पितृ उमेरमा के सन्तानको रहर गर्नुभएको भिनाजु तपाईँले?
लु भयो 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 भयो।
निर्मला हजुरआमा छ नि, दुई जिउको भएको छ अरे।
हुन त म हो क्या, म हो। सासु त्यस्तो बुढा छन्, अब ससुरै 85 वर्ष भइसके।
बुढाबुढी मान्छे कान उल्टो सुन्नुभयो क्या आमा, उल्टो सुन्नुभयो। दुई जिउ कि म होइन, मेरी बुहारी हो।
आया।
ओहो, ल ज्वाइँ।
आमा नमस्ते।
नमस्ते नमस्ते ज्वाइँ।
होइन, आमा छोरीभित्र पसेर त के गन्थन गर्न थाले छोरा, निक्लिँदैन नि त,
के को तपाईँलाई पिर भने अब हिँड्ने बेला आमा छोरीको गफ गफ होला, कुरा गरिहाल्छ नि त। खालि टाउको दुखाएको छ बुढा,
धेरै बेर भइसक्यो। आया आया आया,
फेरि किन उठेको हो?
आफूलाई खटपट खटपट हुन्छ, एकछिन बस्न सक्दिनँ एकै ठाउँमा।
जो हिँड्न नसकिन्छ, जो लौटेको दौडे उनीहरूले फनफुन फनफुन यता उति गरेर
खासखुस खासखुस के गफ गरेको हो, के गर्यो यो बुढी मान्छे। होइन ए बुहारी, ए सासूले त के मलाई नबस भनेर भड्काउनु खोज्दैछिन् कि क्या? खासखुस खुसुस अहिलेदेखि होइन त, त्यो बुढी मान्छे भएर के त्यस्तो झन् राम्रो राम्रो कुरा सिकाउनु पर्ने कि लग्न आँटेछिन् फर्काएर छोरी। म त टेन्सन भयो।
बा पनि के को बुढी मान्छे बुढी मान्छे नि, सासु आमा भन्नु नि, तपाईँभन्दा 10 वर्ष कान्छी होली नि आमा। अहिले सुन्यो भने के भन्छ,
हेर त थोरै बेर भइसक्ने त।
अनि गफ गर्नु परेन त। अरे बुढी मान्छे बुढी मान्छे भन्ने भने कति नै आफू चाहिँ तरुनु भएको।
आइ आइ लु चिया पकाइसक्यौ, लु त्यसलाई पनि देऊ खाओस्, म एकछिन भासतिर मासतिर गएर आउनु पर्यो।
किन जाने फेरि मासतिर?
त्यो कालतिर घुचुको लड्न चुप्लाएर यहाँ बस्नु न बाउ,
आया
सुन्यो भनेदेखि के भन्छन् क्या, चुप लाएर बस्नु,
बरु चिया सिया बनाएर ल्याइदेऊ।
बनाइदिन्छु क्या बनाइदिन्छु।
मलाई त लाने कुरै गरेँ नि त, मलाई पनि त लगेर यसो मिठो मसिनो एक दुई छाक खुवाएर पठाइदिए त हुन्थ्यो।
किन लाने तपाईँलाई?
म त त्यसलाई
अब मलाई यत्रो यत्रो भए पेट मलाई पो हो त लानु पर्ने त, तपाईँलाई डर हुन्छ त अनि भने कस्तो के बा पनि।
लोभी बुढा के जे खायो घरमा खायो भइगयो नि।
त्यो लानै खोजेकी हुन् कि।
अब मलाई आमाले केही पनि नगर भन्नुभएको छ, कति माया गर्नु भएको छ, खानेकुरा ल्याइदिनु भएको छ, अनि अब चिया पनि मैले पकाउनु हुन्छ आमाको अगाडि भने मलाई काम नलाउनु न, म यस्तो भइरहेको छु।
ल ल ल, देखाउटीको रूपमा त अब गर्नै पर्यो नि, के गरौँ अब।
देखाउटी चाहिँ नभन्नु है, सुन्लान् अहिले फेरि सुन्लान्। तपाईँकै इज्जत राख्न भनेर हो क्या अरे यति गरे, नत्र मैले किन गर्थेँ र यो?
तेरो घरमा त जहिले किचकिच रहेछ, त्यस्तो बुढो मान्छेलाई के रुँगेर बस्छेस् हिँड्छु भनेर पो भनेकी पो हुन् कि ती बुढीले।
भनेका छैनन् क्या, भनेका छैनन्। तपाईँ त्यही शङ्खाले लङ्का पिट्नुहुन्छ क्या जहिले पनि, साह्रै शङ्खालु हो पानी त।
के को गफ गरेका थिए, थोरै बेर भइसक्यो नि के गफ गरेका हुन्।
चुप्प लाएर बस्नु थपक्क, अहिले सुन्छन् फेरि।
मसँग पनि यसो के,
बरु यो बुढाको बानीले नै कुरा बिग्रिने बेर छैन। बरु यहाँ बस्नु
मलाई पनि यसो केही कुरा,
अलिक बिस्तारै बोल्नु क्या, तपाईँ पनि बिस्तारै बोल्नु।
यहाँ।
बस्नु बस्नु, चुप्प लाएर बस्नु,
मलाई पनि त केही कुरा सुनाए हुन्थ्यो।
अब सानो छोरीले बोल्नु बुढाले सुन्ने भयो पो बोल्नु।
आया आया,
अहिले सानो छोरीले बोल्नु त लौरो आफूलाई कुट्न आउनु जस्तो गर्छन्।
छोरीलाई नि मात्रै हो भने त
चुप्प लाग्नु क्या, त्यो आमा छ हुन्जेल चाहिँ बेस गरी नबोल्नु क्या।
ए बुहारी यहाँ सुन, छोरीलाई मात्रै हो भने त पर्दैन लानु, बुवालाई पनि लानु। बुवालाई त अब छोरी बेगर त एकछिन 2 मिनट पनि बस्न सक्नुहुन्न भन्दै बा भन्दै त्यति।
लाँदैनन् क्या, लाँदैनन् लाँदैनन्, किन लाने भने खानेकुरा त मलाई भनेर दिइसके, अब मलाई यस्तो भइरह अरू केही गर्न होइन क्या।
अस्ति त्यत्रो दिन
भित्र लगेर ल है नानी बुहारीको स्याहार गर, बुहारी दुई जिउकी छे, सबै यो खानेकुरा बुहारीलाई दे, काम आफू गर, काम नला भन्नलाई त्यो कुरा सिकाउनलाई लग्यो हुन आमाले त।
अस्ति त्यति 2-4 दिन हराउँदा त मलाई त यति त्यसैले गर्दाखेरि त म यत्रो बिमारी भएँ।
यस्तो राम्रो राम्रो कुरा सिकाउन लैरहन्
मेरो बुहारीले मलाई कति स्याहार सुसार गरेर भित्र बाहिर गरिस्, अब फेरि पनि गयो भने त म त मर्छु त, टेन्सन हुन्छ मलाई।
हुन्छ।
अँधेरोमा हानेको झट्टै बिजुली जान चर्किन्छ भन्थे कुकुर, त्यस्तै नै हुन्छ बा भनेर सम्झाए।
बस्नु न बुढा बस्नु, हेत्तेरिका।
त्यत्रो पिर छ आमाले एकछिन कुरा गर्दाखेरिमा पनि त्यत्रो विधि टेन्सन लान्छ भनेर।
म पनि त जान्थेँ नि।
यहाँ फेरि बुढीसँगै भएको बेला चाहिँ मलाई कति थोक भन्यो अस्ति, मैले बिर्सिएको छु र म त बेला बेला त्यही सम्झिन्छु क्या खालि,
लु छोड्दे छोड्दे, मेरो आत्मा माया राखेर बोलेको छु, छोड्दे त्यो कुरा।
जहिले पनि चाहिँ आमाले त्यस्तो गरेर सम्झेर मलाई।
त्यसै बम्किन्छ के भन्नु।
तपाईँको नि बिहोरा त्यस्तो छ त बाउ, चुप लागेको ठाउँमा बस्नु सक्नु छैन। कति तपाईँको गोठा लाएर हिँड्नु हो र?
त्यति टरो एउटा बनाएको छाप्रो त्यही पनि रङ लाउन लाएको त्यो चाँचरी के गरेछ।
ए अस्याङ्ग्रा उसुङ गर्ने रहेछन् ती नानीले त, भरे एउटा लाठी ल्याएर कसैलाई बोलाएर बरु लाएको भए पनि हुन्थ्यो। कलर पनि
अरूलाई किन पैसा दिने बिचारी, त्यो छोरी गाउँको जे भयो भने छोरी पर्ने हो, उसलाई पनि त अलिअलि हुन्छ भने जाने छ क्या गर्छ
खोइ सिप पनि जाने रहेछ, उसको सिप पनि प्रयोग गर्छ।
त्यो रङ दल्ला मात्रै बोलाएको लरेङ्ग्रा लुरुङ गरेर अस्याङ्ग्री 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 त्यहाँ यसो बनाइसकेर यसो
भनेर दिएको नि उसैलाई, अरूलाई किन दिने? लाएर भ्याउन लागिसक्यो होला के को लाइरहेछ। काम गरे जस्तो दिँदैनन् क्या, दिँदैनन्।
उहाँ भन्ने बित्तिकै जुरुक्क उठेर गएर काम गरे गरेछ। कस्तो त्यो कराउने बानी के तपाईँको,
छिटो सकिन्थ्यो र त्यहाँ यसो गुन्दी लिएर गएर यसो पारिलो घाम तापेर बसौँ भन्ने लागेको, खोइ कहिले सक्न आँट्यो। आइया
सकिहाल्छ नि त।
मलाई त के अब हेर्नु त बस फेरि किन चरक फरक गरे नानी, चुप लाएर बस तिमी यस्तो मान्छे काम गर्नु हुँदैन भनेर आमाले मलाई त्यसो भन्छन् क्या। आमाको अगाडि मैले काम गर्नु हुँदैन है बा।
सबै यसैको आइडिया त हो नि, सबै यसैको दिमागले गरेको यो हो, सबै यसैको दिमागले, कति दिमाग छ नि यसको।
अलिअलि आइडिया त मैले नि सिकाएको छु नि, के कुरा गरे बाउ,
यस्तो चाहिँ सधैँ भनिदिनु भएदेखि त मलाई पनि चित्त बुझ्थ्यो क्या ससुरा बाले, यो भन्दा चाहिँ आनन्द लाग्छ, जे भए पनि
आधी आइडिया त मेरै हो है बुढी।
जे भनिदिनु भइहाल्यो नि। कसको हो भन्ने त मलाई थाहा छ है बा, बालाई पनि थाहा छ अलिअलि त।
नानी, अब जे हुनु भइहाल्यो, ल राम्रोसँग बस्नु है, तिम्रो भाग्यमा त्यस्तै लेखेको छ। हेर अब के गर्नु त, तिमीलाई ऊ बेलामा बिहा गर्न नानी भन्दा गर्दिनँ गर्दिनँ भनेर बसिस्। अब बुढो भए पनि जे भए पनि अब ज्वाइँ नै हो होइन, राम्रोसँग उ गर्नु, ख्याल गर्नु उसको पनि होइन। अब के गर्नु त छोरी, अब के गर्छ अब बुहारी दुई जिउको रहेछ नि त तिम्रो।
हो त नि आमा, पिर नगर्नु के, जे भयो भयो मेरो भाग्यमा, म यो कुरा बिहोर्छु, तपाईँले पिर नलिनु।
पिर नलिनु भनेर के गर्नु नानी, पिर त लाग्छ नि होइन। अब बुहारी अब त्यस्तो रहेछ होइन, अब उसलाई पनि दुःख धेरै उ नगर्नु है, काम नलगाउनु है।
बुहारीको चिन्ता नगर्नु के, म हेरिहाल्छु नि।
अब के गर्नु त अब,
दुई जिउकी छिन्, यताउता पकाएर खाने, यताउता हामी छँदैछौँ नि, छोरो पनि छँदैछ, म गर्छु अलिअलि दुःख सुख, पिर नगर्नु।
त्यही त। अब
बुहारीलाई पनि राम्रोसँग हेर्छु, मेरो पनि पिर नलिनु। अब जान लाउनु भयो, राम्ररी जानु, आउँदै गर्नु होला, फोन गर्नु होला, माया नमार्नु होला।
आउँछु नि, बेला बेलामा आउँछु नि, गरिहाल्छु नि।
मेरो त आमा भने पनि अब तपाईँलाई देखेछु, अब मेरो आमा हुनुहुन्न, ठुली आमा मेरै आमा हो। अब त्यही हो,
छोरी अब के गर्नु है, अब ज्वाइँ पनि अब बुढो छ होइन, अब यो के भन्नु अब ज्वाइँलाई पनि अब है,
हुन्दिनु कि अब बुढो भए पनि भए, अब घरिचोटि एउटै कुरा के गर्ने, देखिसक्यो त होइन।
अब जे भए पनि तातो अलिकति तातो यसो तातो चिसो यसो खाँदेऊ भए बेला बेलामा।
दिन्छु,
अब बुढो मान्छे है, अब जे जस्तो भए पनि भइहाल्यो। अब के गर्नु, अब म पनि अब आइराख्न पाउँदिनँ है, अलिकति त्यही त हो नि
यसो मिलाएर आउनु होला, सम्झिनु होला, फोन गर्नु होला, माया नमार्नु होला।
आउँछु बेला बेलामा आउँछु छोरी, तिमी पनि आऊ न, आऊ न माइतीमा, किन नआएको?
मेरो यो संसारमा आफ्नो भन्ने को हो र, तपाईँ त हो नि एउटा।
ठुली आमालाई सम्झिँदैन हौ, आउनुपर्छ नि त नि।
आउँछु त अब यहाँ। ल सम्झिँदैन त, झन् आमाको रूप देखेको छु भनेको छु, ठुली आमालाई सम्झिँदैनौ रे।
अनि आउँदिन त तिमी।
आउँछु त अब भर्खर भर्खर यता पनि त अब हेर्नु पर्यो।
अब यसो आउनु, अब अन्त भाइहरू छन्, दिदी छन्, यसो शनिबार आउनु, शनिबार छुट्टी हुन्छ उनीहरूको, अनि त्यति बेला यसो आउनु नि, यसो बसेर गफसफ गरौँला। हेर नानी के गर्नु यो,
आउँछु। अब यी बुहारी पनि यस्तो जिउको छे, चक्रक्क छोडेर हिँड्न भएन। म यस्तो भएको बेलामा हिँडी भन्ने होला।
त्यो त भन्छिनँ अब, तै पनि अब
अब आज आज भोलि भोलि थला बस्ने बेला हुन्छ। अब मलाई त यता घर हेर्नु पर्यो, अब बुढा उस्ती त्यस्तै हुन्, केही गर्न सक्दैनन्, तिनलाई पनि हेर्नै पर्यो, यताउता हेर्नै पर्यो। हिजो काम केही नगरिकन बसेको मान्छे म, एक्लै यति पकाएर खाएको बानी, त्यही खोज्छु।
हो नि त नि, अनि के गर्नु
जस्तो भए पनि हुन्दिनु, अब बुढो भए पनि भर्खरको भए पनि मेरो भाग्यमा त्यही परेको रहेछ।
अब, के अब त्यो बानी भनेर भएन, अब के गर्नु,
अब त्यसैलाई स्याहार्छु, मेरै काखपल्टोमा मरुन्। अब म अगाडि मरे पनि तिनी पछाडि मरे पनि तिनलाई भनेर आज यत्रो जिन्दगी अब यत्रो समयसम्म बिहे नगरिकन आएँ।
त्यही
हुन्दिनु आमा, बुढो भयो नि भर्खर भयो नि चित्त नदुखाउनु। मैले त दुखाएको छैन, तपाईँले किन दुखाउने? अब मेरो भाग्यमा त्यही थियो त के गर्नु, यहाँ लेखेकै त्यही रहेछ त, मेटेर नमेटिने।
के गर्नु त, नभए मेटिँदैन। अब के जे हुनु भइहाल्यो, अब के गर्नु त बाबु। मलाई पनि कहिलेकाहीँ यसो सम्झिन्छु, के गर्नु होला यो छोरी भन्छु।
अब तपाईँ यहाँ बस्दाखेरि तपाईँ यहाँ बस्दाखेरि कति रमाइलो लागेको थियो। अब तपाईँ त जान लाउनु पर्यो, आउँदै गर्नु, फोन गर्नु मलाई, म पनि आम्ला फुर्सद भयो भने है, पिर नगर्नु मेरो।
आउँछु, हुन्छ
अनि उतातिर पनि सबैलाई राम्रै रहेछ छोरीलाई भनेर सुनाइदिनु।
हुन्छ भनिदिन्छु। म जाउँ त बा अहिले है, जान्छु बा, के गर्ने यसो ढिलो हुन्छ, अँध्यारो हुन लाग्यो है।
हुन्छ जानु अब, ढिलो
ल है त छोरी, बस है छोरी, के गर्नु त बा।
ल हिँड्नु, ल राम्रो, अब जानु, अब के गर्नु, ल हिँड्नु, बाहिर झोला बाहिर छ होला, ल पिर नगर्नु है आमा मेरो कति पनि, ल पिर नगर्नु।
ल ल बा, ल ल झोला बाहिर राखेको छु मैले। ल बा, ल ल बा, ल के गर्नु त अब हो।
अब आफ्नो आफ्नो भाग्य खाने त हो नि, के गर्नु।
ल
काकी पनि कति वर्षपछि आमा बन्दै हुनुहुन्छ, मलाई नि कति खुसी लागेछ। यसो काम गरिदिउँ न भनेर भन्नुभयो, यसो अब सकिन नि लाग्यो। यत्रो वर्षपछि आमा बन्दै हुनुहुन्छ, आमा बन्नुभयो भने त नि सधैँ नै आउनु पर्ला, स्याहार्नु त पर्यो नि। बिचरा हजुरबा पनि खुसी नै हुनुहुन्छ, काका झन् झनै खुसी। अन्त ठाउँमा काम गर्न खोजेको, त्यो अन्त ठाउँमा जानु पर्दैन, यहीँ यसो रङ लगाइदेऊ, यसो बनाउँदैछ भनेर भन्नुभयो। अब 2-3 दिन त लाग्यो। अब आफूलाई केही नहुँदाखेरि कहिले चामल भए पनि कहिले तरकारी भए पनि यसो ल लैजा भनेर दिनुहुन्छ काकीले। स्वर ठुलो चर्को चर्को बोल्नु भए पनि त मलाई चाहिँ माया गर्नुहुन्छ क्या काकीले।
खै त यतिखेरसम्म भइसक्यो, खै निक्लिँदैन नि त।
हिँड्नु आमा हिँड्नु। तिनी भाँडा के गर्ने त?
ए भोलि पर्सि लैजाउँ ल छोरी।
भाँडा
आमा
हजुर जाउँ भनेको, अब जानु लाग्यो म त है।
ए आमा
चिया पकाए मैले, चिया खाएर जानुपर्छ नि आमा, बस्नु न एकछिन।
ए अघि नै उहाँ त्यत्रो उहाँ खाजा साजा खाएछु अब होइन, खाजा खाइसक्यो नि बा,
होइन
मैले खाएँ, हजुरले केही खानु भएको छैन आमा।
चिया नखाउँ बा, नखाउँ ल।
2-4 दिन यसो बसेर जानुभएको हुन्थ्यो।
म अब घरमा पनि यसो हेर्नुपर्छ बाबु, यताउता आफू नभए भने फेरि त्यही त हो नि।
घरमा पनि
बुहारीले पनि केही गर्दिन, आमा छैनन् भन्छन्, के भन्छन्, कता हिँड्छ हिँड्छ, तिनीहरू पनि त्यस्तै छन् क्या। अनि त्यही भएर अब यसो
चिया बनाएनौ? चिया
बनाएको आमा, बस्नु होइन।
काम जति गर्ने बितिरहन्छ क्या आमा, 2-4 दिन
खाउन
यो
बस्नु न आमा।
अब त्यो त हो नि, त्यो भनेर के गर्नु
आमा होइन, हजुर आमा हो। यसलाई फेरि कतिचोटि सिकाउनु, कतिचोटि सिकाउनु,
ए हजुर आमा, हजुर आमा पो हो।
ओ यो नाति पनि के गर्नु र,
कतिचोटि सिकाउनु।
आमाको झोलामा खोइ केही पनि भएन त, भाँडाहरू के गर्ने आमा?
के चाहियो त बा, भोलि पर्सि लैजाउँ ल बा। ल
बट्टाहरू यहीँ छोडेर जानुहुन्छ?
ए ए ठुली बुहारी,
हुन त आइरहनुहुन्छ नि आमा, आउनु है बेला बेलामा।
पछि ल्याउँला नि, पछि लिन आउँला, फेरि आउँछु म, बेला बेलामा आइहाल्छु।
खै के हालिदिने त, के हालिदिने? त्यो भित्र अमिलो गुन्द्रुक थियो, त्यो हालिदियो नभए त्यति एउटा पोकामा छ।
मेरो यो नानी, अब यो बुहारीलाई यसो अब दुई विचार त्यस्तो छन् होइन, अब गरम सरम बोक्नु नदिनु, अब आफैले भए पनि गर्नु नि।
यहाँ आऊ आऊ।
अब के गर्नु, उमेरले त तिमी सानो छेउ होइन, अब नाताले पो सासु पऱ्यो त होइन
रमाइलो भएको थियो आमा, बस्नु भयो भएदेखि हुन्थ्यो। कस्तो
ए पिर नगर्नु, म हेरिहाल्छु नि मेरो बुहारीलाई, किन चिन्ता गरेको तपाईँले?
है बा, त्यही त है बा।
हेर्दिनँ त यस्तो
ल
खै खै
जिउको भएको
केही
छोड छोड
मान्छेलाई।
नगर्नु है बा, आराम गर्नु।
केटाले त त्यो
अब जे पर्छ यसो केही खानु मन लाग्यो भने बुहारीलाई भन्नु, के सासूलाई भन्नु, सासूले ल्याइदिनुहुन्छ।
यो अब जानु नै पर्ने भयो, अब बस्नुभन्दा मान्नु भएन।
अब के गर्नु, ससुरा त्यस्तै हो नि
मेरो पनि भत्ता आउने बेला भएको छैन।
गर्नुहुन्छ गर्नुहुन्छ, मलाई सासु आमाले धेरै माया गर्नुहुन्छ।
यही देऊ यसो बाटो खर्च हुन्छ नि, छैन यति भए पनि देऊ ल्याऊ ल्याऊ, खाली हात त किन गर्नु?
है त बा। राम्रोसँग आफ्नो जिउको ख्याल गर्नु है।
अर्कोचोटि आउँदाखेरि लैजानु होला है त
ज्वाइँले देऊ
हजुर आमालाई जे
भाँडाहरू।
अँ लैजान्छु, पछि आउँदाखेरि लैजाउँला नि, के को ऊ भयो भने
भइहाल्यो नि।
पर्दैन भयो आमालाई, पर्दैन,
पिर गर्नु पर्दैन, छोडिदिउँ के
देऊ न यति भए पनि यसो चिया
है। है छोरी, ल राम्रोसँग उ गर्नु है।
दिनु न दिनु आमा, दिनु के
के दिनु भने चाहिएको छैन मलाई, मैसँग छ बाबु।
बाटो बाटो खर्च हुन्छ।
होइन पर्दैन पर्दैन, राख छु, तिमीलाई राख,
त गुन्द्रुक हालिदिएको भए हुन्थ्यो नि एउटा पोको।
तिमीलाई राख, तिमी राख,
लैजानु रे के ज्वाइँले फेरि।
हो आमा,
पर्दैन, चुप लाएर राख त्यहाँ
लानु न, लानु लानु
गुन्द्रुक के हालिदिने त्यत्रो
खुर्को, तिमीलाई केही यसो
लानु,
फलफुलहरू किनभने आमा
किन्नुलाई राख्नु, खाऊ है। अब बुहारीलाई पनि यस्तो ढिलो छ, केही ल्याइदेऊ दुई पैसा है, केही
बस्नु भएको भए हुन्थ्यो। अब
हुन्छ हुन्छ, पिर ल राम्ररी जानु,
ल्याइदिनु है। ल बा म गएँ,
घर उज्यालो भएको
पुगेर
ल बा
थियो।
फोन गर्नु।
गर्छु बा गर्छु, ल जाउँ है त।
अब
होइन आमा त हिँड्न लाउनु भयो क्या हो, एकचोटि भेटेरै जानु पर्यो नि।
ए त्यो चादरी नानी खोइ त हौ, कता हो?
ऊ त्यहाँ काम गर्दैछ हजुर आमा।
हो र,
रङ लाउन लाएको
त्यहाँ रङ लाउन लागेको गरिरहेछ कि।
ए घर बनाउनु लगाएको?
यो बोल्न कति सजिलो बोल्छ बुहारी, कति सजिलो बोल्छ।
बनाएको।
अर्काले गर्ने काम, आफूले गर्ने काम अर्काले गरेको छ, त्यही पनि छोरी मान्छे अर्काले खाने पैसा आफैले खाना हुन्थ्यो, यसलाई त केही मतलबै लाग्दैन घरको काम। के भन्नु अब,
बाउले सिकाएको भए पो सिक्थ्यो त नि,
रङ दल्दैछ नि ऊ।
गर्छिन् उनले, गर्छिन्, उनलाई पनि यसो काम लाउन हुन्छ भनेर के।
नसिकाएपछि नि के गर्छ नि, स्या स्या गरेछ।
अब के गर्ने त, अब
ए ओ नानी
ऊ त भरिसक्दा भित्रबाट बाहिर ननिक्ली बस्नु भन्छ नि, के भन्नु।
आफू गर्ने
आमा
के हो,
आइपुग्यो,
कति छिटै जान लाग्नु भएको त अनि?
के गरिरहेको तिमी त्यहाँ?
म त्यहाँ अलिकति रङ लाउँदै थियो,
अँ सक्यो त?
सक्यौ नानी?
सक्यो, नपुगेर अलि पातलो पातलो लगाइदिएको छ बा।
ल ल ल, अब
ए ल त अब जान्ला म त,
काकीले खानासाना बनाई अब भात खानु ओर्नु अनि जानु
2-4 दिन बस्नु भएको भए हुन्थ्यो नि त नि आमा।
अब
भनेको त नमाने,
जान्छु भन्नुहुन्छ।
बसी आउँदा पनि जाने भए के गर्नु, उता पनि यसो
एक्लै छु घरमा भन्नुहुन्छ।
मलाई नि कस्तो नरमाइलो लाग्छ आमा जाने भने भयो अरे।
एक्लै पर्छन् होइन। यो आमा कति हराएको भन्छन्।
सबैको अब त्यही त हो नि, भित्र बिग्रियो।
ए
ए लौ नानी तिमीलाई यो यसो लौ बा अलिकति खर्च तिमीलाई बा, लिउ
पर्दैन आमा, पर्दैन आमा, भयो आमा, छ मसँगै छ।
पर्दैन पर्दैन पर्दैन, अहिले यसले
लिउ लिउ न लिउ बा, आमाले दिएको पनि राख्नु
भयो, छोडिदिनु के।
हामीले नि दिन्छौँ दिन त आमा,
राख, यसो खर्च हुन्छ छ बा, छ मसँग छ।
अनि आमालाई खर्च छ त?
रङ लगाएकै छ, अहिले म 500 दिन्छु यसलाई,
ए त्यही त भने त्यत्रो रङ लागेछ बिचरा, राख
मैले
हामीले
तिमीलाई यसो खर्च
दिइहाल्थेँ नि।
नि धेर छौँ नि आमा।
हुन्छ है।
हेर्न त हजुरसित पनि छैन होला,
हेर्नु है नानी पनि बिचरा उसको पनि कोही
ल
तपाईँसित।
छैन हेर।
ल
के गर्नु, अलिअलि काम गऱ्यो भने त नि हुन्छ कि भनेर काम गरेको हो आमा।
ल
ल ल
मेरोमा पनि यसो आउनु भा कहिलेकाहीँ भेट्नु आउँदिनौ मेरोमा?
आउँछु आमा, यसो काम नभएको बेलामा
मलाई त
अँ
आउँछु नि।
आमाको झोला रित्तै भएर साह्रै पिर लागेछ कि बुढा के पठाइदिनु होला।
त्यही हो। होइन अलि अघि छोरीले उहाँ ऊ
हेर्न
लौ न सासु आमा,
हालिदिएका छन्।
त के छ अब, कि जे त अगाडि जे भयो भने
ल
यति भयो भने केही त हाल्नु पर्छ, खाली
पठाउनु।
पर्दैन पर्दैन, खाली छैन भने हेर नि यहाँ,
लानु हुँदैन कि आमा, खाली लानु हुँदैन।
के हालिदिनु हुन्छ त खोइ त।
उहाँ छोरीले उहाँ के हालिदिएको खोइ हेर हेर साँच्चै मैले हेरे पनि छैन।
लु भयो भयो, लु लु जाउँ लु जाउँ।
ल ए
यति चाहिँ अब के ल त आमा,
अब हुन्छ हुन्छ
ल हेर ल ल है छोरी, राम्रोसँग बस है।
अर्कोचोटि आउँदाखेरि आमालाई सबै कुरो बनाएर राखिदिउँला, के गर्नु।
अब अलि यहाँ ख्याल गर्नु है बाबु, ख्याल गरेर।
ल
हुन्छ
अब
हेर्छु आमा,
आमा, हुन्छ, चिन्ता नलिनु म।
के गर्नु यस्तो बेलामा अब गरम सरम यताउता बोक्नु नदिनु, यसो बेला बेलामा यसो खाना अलिक तागतिलो चिजहरू खानिदिनु है छोरी।
हुन्छ आमा, म पनि नजिकै छु, म पनि भनिहाल्छु नि।
खान्दे हुन्छ हुन्छ
ल ल ज्वाइँ,
ए यिनलाई तागातिलो त म दिइहाल्छु नि, यो कुखुराले अन्डा पार्दैछ, यिनलाई तागातिलो खुवाउँछु म। ए यिनलाई होइन, यिनलाई चाहिँ तागातिलो म खुवाउँछु। अलिक पोसिलो त बनाउनु पऱ्यो नि त, झोलिलो मोलिलो खाना दिनु पऱ्यो होइन त नातिनी?
बनाउनु पर्यो। हो
सबैजनाले माया गर्छन् क्या आमा मलाई, पिर नगर्नु तपाईँ।
हो हजुरबा, हो
लु त अब जति डोरी
कुरा गरे जति
अब जति पऱ्यो
बाट्यो नि पछि त
नै लामो हुन्छ।
नि अब एउटै हो।
एउटै हो। लु अब छुटौँ त, अब के गर्नु।
अब ल त बा, ल
ल ल बा, सासु
आमालाई
हस् त आमा, बिस्तारै
आमालाई गेटसम्म पुऱ्याउनु।
ल बा ल,
हजुर आमालाई उहाँ गाडीमा उठाइदिएर आइज
कि पुऱ्याउनु पर्छ।
पर्दैन छोरी जान्छ ऊ त्यहाँ ढोकासम्म पुऱ्याउन आउँछ छोरीले।
त, कि म जान्थेँ, म अब जानै अब
अब बा पनि त अगाडि हुनुहुन्छ, जानु न
ल ल
ल त ज्वाइँ ल म गएँ है
पुऱ्याउनुलाई।
आमा, म के गरौँ त
त बाबु,
हुन्छ। ल
अब केही गर्नु पर्दैन काकी, यहाँ आरामले बस्नुपर्छ।
ननिहुरिनु फेरि गुल्टिनु होला, के गर्नु बुढा
आमा?
ए
मान्छे।
ल त
ल बा ल
आइरहनु है आमा।
आउँ यसो
यो जाडोले गर्दा यसलाई
गोरु ल्याउन
ल
अलि
केही पनि पर्दैन क्या, त्यस्तो धेरै थोक दुःख गर्नु पर्दैन क्या आमा मलाई।
ल बा ल ल त है त जा
जे छ त्यही खाउँला, तपाईँ आउनु भए पनि हुन्छ मलाई त।
ल किन हजुर ल ल बा आउँछु बा, तपाईँहरू पनि आउनु न यसो आउनु नि बा है।
ल हजुरआमा, हस् आउँदै गर्नुहोस् है हजुरआमा। यस्तो रमाइलो हजुरआमा हुनुहुन्छ त। हुन्छ हुन्छ हजुरआमा, हस्
हस् आमा, बिस्तारै जानु होला।
ल
ल बाई बाई हजुरआमा।
ए त्यो गुन्द्रुक अलिकति हाल्दैन भनेको ठुली बुहारी हालिदिनुहोस् त तैँले, पर्खी यहाँ यो गुन्द्रुक भए पनि हाल्दैन यसो,
अर्कोचोटि हालिदिन्छु के,
पर्दैन पर्दैन,
पर्दैन भनिदिनु भएको थियो,
यो गुन्द्रुक चाहिँ हाल्दैन भनेको, यो ठुली बुहारीले अमिलो थियो हाल्दै त्यहाँ। ल त्यही झोला।
ए पर्दैन भनेको के गरिरहेको होला, पर्दैन भने त अनि अब
भन्नुभयो भनेर हो। ल त ल, अब बाले नि भनिहाल्नु भयो, लैजानु लैजानु आमा
बजारतिर त
अरे भगवान्।
लैजानु, के गर्ने अब,
ल अब
गुन्द्रुकको झोल पनि मिठो हुन्छ।
आफ्नै छोरीको घर हो, जे छ त्यही ल्याए भन्नु, के गर्नु।
ल ल ल
नमिठो भयो भने मिठो मानेर खानु आमा।
ल वा खान्छु ल ल।
ल ल सासु आमा,
लड्नु होला के, लट्ठीसम्म
ए लड्नु होला भनेको यो ज्वाइँ हरे।
ल
ल छोरी अब म गएँ ल,
आउनु आमा, बिस्तारै जानु है।
ल राम्ररी जानु है।
आमालाई गाडीमा उठाइदिन्थ्यो कि भनेको।
राम्रोसँग बस है बा, ल आफ्नो ख्याल राख्नु है।
ल हुन्छ, पिर नगर्नु,
अब त्यही त हो नि, अब बुहारी पनि अब के सुनेको यो ज्वाइँ, के सुन्नुभएको? म त्यस्तो नराम्रो केही भन्दिनँ, सिकाउँदिनँ मेरो छोरीलाई
ल
ल फेरि खालि बाको बानी यस्तै छ क्या आमा,
है। ल
त्यही त, आउनु के हजुरबा,
पिर नगर्नु, नरिसाउनु, यस्तै उहाँको बानी।
ल ल गएँ त बा, ल ल बा ल
नरुनु के हजुरबा, नरुनु, आउनुहुन्छ नि आमा।
ल बस है छोरी, ल गएँ म।
ल ल ल।
ल बिस्तारै जानु आमा, बिस्तारै जानु।
हस् हस्
ल आउँदै गर्नु है हजुरआमा।
हस् ल बा म आउँछु।
होइन, खसेक खुसुक त धेरै बेर पो गऱ्यौ त आमा छोरीले। के आमाले यस्तो पितृ बुढोसँग नबस, म अर्कै केटामा लगाइदिन्छु, हिँड मसँगै त भन्नु भएन होला।
धेरै नचाहिने कुरा नगर्नु के। कस्तो सोच हो भने मान्छे पनि बुढो, कुरो पनि उल्टो सुल्टो बुझ्ने भने त्यस्तो पनि भन्छन् आमाले। राम्रोसित बसेस्, म जान लाए भने दुःख सुख पोखेको नि दुख्यासो, आमा छोरीको दुःख सुखका कुरा हुँदैनन्।
अब
कस्तो नराम्रो सोच हो यो मान्छेको।
तिम्रो यस्तो उमेर छ, यति राम्री भर्खरकै छेउ, म यस्तो भइसकेको छु, यो पापी मनले दुनियाँ पाप सोध्छ नि त, के गर्नु।
अनि बुढो भएको छु भन्ने थाहा रहेछ त, किन फेरि बिहे गर्छु भन्दै हिँड्या त?
यस्तै हो क्या आमा, यस्तै हो, नरिसाउनु।
नचाहिने नचाहिने कुरा गरेछ आमालाई पनि।
यो बाउ पनि आफू हल्का हुने कुरा आफै गर्छन् के, चुप लाएर बस्नु नि।
तर अनि त तिमीहरूको यस्तो यो साटाफेटा गरेको आमाले त थाहा पाउनु भएन होला नि।
बा पनि के कस्तो के
फेरि यो बुढालाई पनि के के सोच्नु, हिँड्नु भित्र लिएर जानु आमा
के भयो फेरि, के भयो?
बालाई।
अनि यस्तो कुरा भन्नुहुन्छ त भनेको,
के कुरा गरिरहेको
चाचारीले सुन्दिन आफ्नो घरको कुरो तपाईँले खुस्काउनुहुन्छ कि कुन बेला कुरो?
ए ए
चुप लाग्नु। यो पाएको त उमेर गएपछि त सबै कुरा बिर्सिहाल्ने क्या।
होइन, ढोका त खुल्लै छन्, को छ हौ यो घरमा? को हौ?
फेरि को आयो को भन्दै म हो नि, म को तपाईँ चाहिँ?
को म भनेको? म यहाँ निर्मलाको ठुली आमा, तिमी चाहिँ को हौ?
मै हो नि।
म यो
मेरो घरमा बसेपछि फेरि मलाई को भन्दै आउँछ तपाईँ? के हो पारा तपाईँहरूको?
त निर्मलाको घर पनि तिम्रो कसरी भयो त?
निर्मलाको घर कसरी भयो? कहिले को बुढो आउने को भनेर सोध्ने, कहिले को बुढी आउने, कहिले को आउने, के हो तपाईँहरूको पारा यस्तो? घरमा पनि शान्तिले बस्न पाइँदैन त, कस्तो हो न अचम्म।
तिम्रो चाहिँ के पारा हो त? यो त निर्मलाको घर हो त नि, कसरी को निर्मला को हो तिम्रो?
जोसुकै होस् नि, जो भए पनि म बसेपछि मेरो घर भयो यो।
ल त्यसो भने चाहिँ के को अचम्म मान्नु नि?
अचम्मै छ। एउटा घरि को आएछ, घरि को आएछ, घरि कसले सोधेछ,
म यहाँ छोरीलाई भेटेर आउँदैछु, यसो आउँदा त यहाँ त ढोका खुल्लै छ त, कसरी?
अनि खुल्लै त हुन्छ नि, मान्छे बसेर खुल्ला हुँदैन, आँखा देख्नु भएन बुढेसकालमा चस्मा लगाइराख्नु पर्छ त,
यो त देखेर त भनेको त, नदेखा भए भन्छु त। कसरी तिम्रो कसरी भयो यो घर भन् त?
अलिकति हुन्छ नि। मेरो घर म बसेपछि मेरो घर नभए तपाईँको घर हुन्छ त?
यो निर्मलाको घर हो क्या यो?
निर्मलाको घर, निर्मलाको घर, त्यो निर्मला नै मेरो एकदम नजिकको साथी।
कसरी भयो तिम्रो? अनि तिम्रो निर्मला चाहिँ तिम्रो एकदम मिल्ने साथी भने चाहिँ कसरी भयो त तिम्रो?
मेरै त भयो त, म बसेपछि मेरो नभएर तपाईँको हुन्छ त?
निकै चर्को चर्को स्वरले पो कराउँदैछ त सासु आमा त। के भएछ बुहारी?
त्यहाँ नानीसित बोल्नु भयो होला नि, चन्द्रकलासित।
होइन, यत्रो चर्की चर्की बोल्नु त नपर्ने हो। खै म हेरेर आउँछु है,
बस्नु न बस्नु, नजानु क्या, फेरि लड्नु होला।
बोल? ए यो बाउलाई जति भयो नि लागेन
कहाँ हिँड्नु भयो क्या हजुरबा, जानु
म
के।
पर्दैन,
आइहाल्छु। तिमीहरू त्यहाँ खाना सुरसार गर्दै गर।
नजानु के लड्नु होला भनेकै मान्दैनन् क्या।
जतिखेर पनि आएको छ, एउटा आएको छ चर्का चर्की गरेको छ, अर्को आएको छ चर्का चर्की गरेको छ।
के को चर्का चर्की भन्छ? यो मेरो छोरीको घर भएर पो म आएको त नि, हेर्न आएको, यहाँ ढोका खुल्ला देखेर।
तपाईँको छोरी त मेरो सासु हो, साथी हो त।
होइन, के भयो के भयो
के हो?
के हुनु नि, उहाँ
के भयो?
को हो यो?
को च्याउन पठाएको तपाईँहरूले? कहिले को आउने, कहिले को बुढो आउने, कहिले को आउने, अहिलेदेखिको आए गरिराख्नु भएको छ उहाँले। के हो पारा तपाईँहरूको यस्तो?
मेरो सासु हो, निर्मलाको आमा।
यहाँ ढोका खुल्ला भएर पो म हेर्न आएको, को रहेछन् भनेर।
तपाईँको सासु भए त भन्न पर्यो नि त, कसरी थाहा हुन्छ त मलाई तपाईँको सासु भनेर?
अनि त्यस्तो चिच्याउनु पर्छ त?
निर्मलाको आमै छैन नि त, कसरी सासु भयो त?
त्यस्तो चिच्याएर कराउनु पर्छ त?
म निर्मलाको ठुली आमा हो, आमाको दिदी हो
त अघिदेखि राम्रो मुखले भन्नु पर्दैन थियो त मलाई?
भने सोधे त अनि तिमीलाई भने हो को हो भनेर
त्यसरी भनेर हुन्छ त? मलाई सम्झाएर भन्नु पर्यो।
होइन,
एक्कासी आएर झर्किने हो तिमीले, त्यसरी बोल्ने हो?
किन झर्केको?
एउटा आइमी मान्छे बसामा घरि को च्याउन आएछ, घरि को च्याउन आएछ, कोही को कराउन आएछ, कोही लट्ठी लिएर आएछ।
यो त मेरो ससुराली घर हो, तिमीलाई त दुई दिन ल्याएर राखेको मात्रै हो। किन मान्छे चिनेर बोल्नु पर्दैन?
मैले अघिदेखि भनेको, म निर्मलाको ठुली आमा हो भन्दाखेरि
जे पाए त्यही बोल्ने हो। ती दुई पाइला तलतिर आएर सोधेको भए पनि को मान्छे आएको छ भनेर भन्दा पनि हुन्थ्यो।
भन्न पर्यो नि त, त्यसो भने त भन्नु पर्यो, बुझाउनु पर्यो अगाडि नै आएर मेरो घरमा पाहुना आएका छन्, कोही आयो भने यस्तो पाहुना आएको छ भनेर भन्ने मुख छैन बुढा।
तिमीले अझै अझै मुख खोल्ने, अझै हानु,
बुढेसकालको बुढो काम टपर त्यो हानिदिउँ हानिदिउँ, के को हानिदिउँ हानिदिउँ, के को हानिदिउँ हानिदिउँ।
ल हान त, हान त, यो ल छोरे हेर त, छो त त्यहाँ,
चोटि पो हुन्छ, दुईचोटि पो हुन्छ त, जतिखेर कोटा कोटा।
तिमीलाई चाहिँ निकाल्नु पर्ला अब यहाँबाट, अर्को घरमा आएर बसेर है। अझ
अझ अझ हेर ठुला कुरा गरेका,
बोल्नै सोध्नै के सोध्नै नहुने।
के को ठुल्ठुला,
अझ भन्न पर्छ नातो के हो कसो हो, पहिला जोड्न पर्यो।
मैले सोध्दै थिएँ त नि, एकैचोटि आएर झर्किन्छ है।
लु आमा, सासु आमा, लु आउनु।
कराउन कराउन सकेको ए बोकैले झटाएर हान्नु पर्ने त्यहीँनिर।
योसँग बोलेर सकिँदैन आमा। लु हिँड्नु हिँड्नु, म हजुरलाई म यसलाई ठिक पार्छु, मैले ठिक पार्न जानेको छ।
होइन, को हो के यो?
योसँग बोलेर सकिँदैन। अस्ति
एक्कासी आएर मान्छेलाई ल को हो र के हो भने मेरो घर भन्छन्, त्यस्तो पनि गर्ने हो?
मलाई पनि घोक्रै मुन्टै पारेर यहाँ खपरै फुटाइदिए कि। लु आमा, सरक्क राम्रोसँगले जानु, अब के गर्नु, यस्तै छ।
ल ल राम्रोसँग बस्नुहोस्।
त्यति म ल हुन्छ, म अब 2-4 दिनमा यसलाई म निकालिदिन्छु।
यो आइमाईलाई ऊ गर्नु
हाम्रै हजुरकै छोरीको साथी अरे, पहिलेदेखिकै सँगै पढेका भन्थे
भन्नु पऱ्यो नि त, म साथी हो, राम्रोसँग मुखले भन्नु सक्दैन त्यसको, मुख नभएको एक्कासी ल मेरो घर भन्छ त।
पर्थ्यो। अब यसलाई मैले जानेको छु, ठिक पार्छु। ल अब जानु लु राम्रोसँग।
ल ल ल
हस् ल ल, मसँग त फोन छैन, घरमा पुगेर यसो छोरीसँग छ, फोन गर्नु होला।
म घरमा पुगेर फोन गर्छु नि त। ल ल ल ल गएँ है त।
ल हस् हस् हुन्छ। ल कति चाहिँ मान्छे चिन्नु छैन, जता भाभी बोल्दिरहेछ ए कुया कि यो थुप्री, ओइ थुप्री यहाँ बाहिर निक्ली त, यहाँ बाहिर निक्ली, तेरो जान्दो नगरी भएन मैले यहाँ आइज, तेरो जगटा, तेरो जगटा के भनिस् भन?
भन के भन्न खोजेको, के भन्न खोजेको, के भन्न खोजेको? तपाईँलाई अलिकति लाज लाग्दैन आएर त्यसो नाम काटेर बोल्नलाई? इज्जत छैन तपाईँहरूको?
त थुप्री त अलिअलि के पो रहेछस् त, अस्ति मलाई पनि खप्पर फुटाइ
होइन, जति गरे पनि नहुने यो कस्तो सन्तानमा परिछ हौ यो निर्मली त।
तेरो
ल हेर, ल हेर, ल हेर,
कति चाहिँ कुएकीलाई त नि
जतिखेर पनि बुढोलाई त बरु लु है, ए तरिका यो बुढो त कस्तो खेलाउने। लौ न नि, बचाऊ है यो ए निर्मला कता गई, कता गई?
चिन्नु छैन मान्छे जे तँलाई
लौ न, लौ न, अबे
तेरो जगटा नछरी भएन मैले, त अलिअलि के रहेनछस् नि त,
यो कस्तो घरमा मलाई बास दिए निर्मलाले। राम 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 बचाऊ ओइ निर्मला कता गएछ?
तँलाई यो घरबाट ननिकाली भएन। भागिस् यहाँ आइज त, तेरो ढाड सोझ्याउँछु, यहाँ आइज त।
निर्मला मार्ने भयो। राम राम राम, यो घरमा त बसिसक्नु नहुने भयो भाइ मलाई त।
अझै कराउँछस् त्यहाँ बसेर, तेरो चाहिँ मैले तेरो जगटा मैले नछरी भएन।
लुएर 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 छोपेको। यो के भएको? झन् भिनाजु भनेर यत्रो मान सम्मान गरेको त।
तँलाई झन् उसलाई त्यति माया गरेर एउटा घर सिँगै जिम्मा दिएर त्यत्रो गरेको कस्तो चाहिँ भनिकन नलाग्ने अबुझ मान्छे हौ भन।
मरे।
तिमी लु साँच्चै चाहिँ भन त लु,
के भन्नु पर्यो तपाईँलाई मैले अब?
कति वर्ष कि भयो,
किन चाहियो मेरो वर्ष चाहिँ?
कति वर्ष कि भयो भन त।
किन चाहियो मेरो वर्ष?
अनि चाहिएन साली भन्नुभएको पर्ने हो कि आमा दिदी भन्नुपर्ने हो कि कति वर्षको भयो?
कुट्नलाई चाहियो लट्ठीले? आमा दिदी चाहिँ किन भन्नु नि, साली भन्नु भइहाल्यो नि, जिस्क्याउन नै पाउने। काहीँ नभएको दुन्द्रे बुढो जतिखेर पनि कराएको छ कराएको छ।
राम्रो राम्रो कुरा त तिमीलाई नपत्ने रहेछ।
हो आएर बाह्रै बार घरि को घचघचाउने, घरि को घचघचाउने, एउटा आई मान्छे बस्दामा तपाईँले अलिकति इज्जतसँगले त्यहाँ मेरो साली बसेको छे भन्न सकिँदैन थियो अगाडि नै।
एकचोटि देखेपछि चिनिँदैन मान्छे, बार बार चिनाउनु पर्छ तिमीलाई।
एकपल्ट देखेपछि तपाईँलाई पो देखेँ, तपाईँ सासूलाई देखेँ त मैले, ठुली आमा सासू अरे, अगाडि नै आएर मलाई भन्नु पर्दैन लट्ठीले खेदाउने।
ती दुई पाइला तिमी नजिकै छ, आएर यस्तो मान्छे पो आएको छ त भनेर तिमीले नि भन्न सक्थ्यौ त।
मेरो कामै छैन, म किन जानु अर्का घर घरमा? यहाँ आफ्नो अवस्था त जहिले आएर किचिङ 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 गर्नुहुन्छ तपाईँहरूको सन्तान।
अझै
कस्तो खेदाएको भाइ, झन्डै खुट्टै भाँच्यो।
मलाई त एकैछिनमा रिस उठ्छ, एकैछिनमा माया लाग्छ, दया पनि पलाउँछ। यस्तै गऱ्यो भने त ढाडसाड भाँचेर बरु थन्क्याएर राखिदिन्छु।
अनि ए मेरो यति राम्री साथीले बुढेसकालमा ल्याउनु भएको छ, अझै म थपेँ भने त यी जानु होला नि, होस गर्नु अलिक।
अझै थपिने कुरा खनेको क्या हो यो, क्या हो यस्तो?
ए ए नगर्नु हौ, ए निर्मला कता गयो हौ यो? निर्मला कता गयो हौ?
तैँले त मलाई चिनेकै छैनस् र थुप्री त तेरो त्यो जगटा म छर्छु आज। अचिउँ खाएँ बच्यौँ खाएँ तितै बारुलो भने जस्तो तँलाई
होइन के भएको के यो? होइन यो बुढेसकालमा के भएको?
होइन के
यहाँ हेर्नु मलाई त के गरेको?
के
यसलाई चाहिँ मैले डढाल्नु नभाँची भएन यसको मैले।
के भएको के तेरो बुढालाई? बुढेसकालमा बुढोसँग बिहे गरिस् भनेर दुःख थियो त। यो जहिले तहिले मेरो घरमा आउने, मलाई क्याङ क्याङ गर्ने, कुनै घाँटी न्याकेर झन्डै मारेको सासै फेर्न सकिनँ अघि मैले।
अझै अझै झुट कुरो बोल्छस् अझै।
राम राम राम, म त लट्ठीले खेदाएर यो सारा संसार खेदाएर मलाई।
होइन के गरेको के हो?
अघि म के को हल्ला रहेछ भनेर आएको त हाम्रै सासु आमालाई त करार तम्मासले मुख छोडेर खप्नु गरेकी रहेनछ।
हेर न हेर, झुट बोलेको, हेर न झुट बोलेको। मलाई घाँटी न्याकेर अघिदेखि छक्क बस्नु, यो संसार खेदाएर मलाई राम राम बस्न सक्नु डरले मलाई बस्न तरास मर्दो भयो मलाई बाँच्न। यहाँ घाँटी न्याकेर न्याक्कै पारेर मलाई सास फेर्न नदिएर बल्ल बल्ल उम्केर उता भागेँ म। फेरि खेद्दै यहाँ आइरहेछन्। के हो यो बुढेसकालको यस्तो बुढो मान्छेको बुद्धि दिमाग?
तेरो बेहोरा हुनु पर्यो नि, बेहोरा।
होइन के गरेका हौ? किन टोल छिमेकै हँसाएका हौ? होइन के बेइज्जत गरेको हो भने के? किन आएको त घरबाट?
भात खाएर बसिरहनु पर्ने रहेछ, सबै केटाकेटीले भात खाइसक्यो होलान्, म चाहिँ के रहेछ हल्ला भनेर नि
बुद्धि पनि किन यस्तो भएको नि? किन यस्तो गर्यो होला? अब गाउँ टोल छिमेकले त्यसलाई के गर्न लाग्यो भने अब झन् उल्टो बेइज्जत खपेर बस्छ कि होइन? किन हो बुढो भएर पनि अलिकति बुद्धि आउँदैन तिम्रो? बुद्धि आउँदैन के आउँदैन? त्यो केटीलाई के गरेर आएको त
आमालाई मुख छोडेकी रहेछ अलिअलि होइन, अलिअलि होइन, सम्झाएको मैले उल्टै मलाई।
छोडेको छुइनँ, मैले छोडेको छुइनँ। म को के हो भनेर गर्दा गर्दै आएर लट्ठीले घोचाले हान्न खोजेर घाँटी न्याकेर मलाई त मारौँला जस्तो, तँलाई सास फेर्नै दिन्न, मारिदिन्छु, भुत्तुकै पारिदिन्छु भनेर मलाई त राम्रो
अस्ति पनि अझै दाग होला यहाँ, यहाँ दैलामा घोक्राएर ठोकाइदिएर खपर फुटाइदिई।
हेरिस् अस्ति भन्दै थियो नि तैँले मलाई यस्तो नगर, यो यस्तो होइन भनेर कस्तो गर, योभन्दा बेसी थियो त्यो दिन त झन् मलाई बाँच्नै गाह्रो। आज त घाँटी न्याकेर थिचेर मलाई त
होइन किन यसो गरेका हौ? के बौला छौ तिमी? हे भगवान, मलाई किन यस्तो
यति मात्रै हो र तैँले सुनेकै छैन। त्यो लौराले अझै मलाई घोचम घोचम गर्दै भित्र ठेलेर घाँटी न्याकेर तँलाई मात्रै होइन उस्तै भएर भने त्यो निर्मलालाई पनि न्याकेर राति नै मारिदिन्छु भनेको छ नि, तँलाई मार्छन् होला, तँलाई।
तँलाई घाँटी थिचेको
झुट कुरा बोल्छेस् है, तेरो झुट कुरा बोल्छेस् त?
थिचे नि सबै थिचे। उहाँ हेर त, उहाँ कति तगडा छ बुढो। मलाई त त्यो लट्ठीले ठेलम ठेलम गरेर त अझै भित्र लगेर घाँटीमा च्याप्पै यसरी न्याकेर
ए भगवान्,
अनि घाँटी थिचेको थिचे
थिचे नि झन्डै माऱ्यो। अनि म भागेँ फुत्केर उतै बारी बारी भागेर फेरि घरमा आएको, फेरि पनि खेदायो मलाई।
बिचरा किन यस्तो गरेको होला मेरो साथीलाई?
यसले जति उरल धुरल कुरा कसैले जानेको छैन नि, यसले जति चाहिँ कसैले जानेको रहेछ नि भगवान्।
के मर्नलाई यिनलाई किन मर्छन् क्या आफै?
मलाई डर लाग्यो रातभरि कसरी सुत्नु म, कसरी सुत्नु म, मलाई त डर लाग्यो। यो बुढासँग त के दिनमा आइछ, दशा लागेछ तँलाई। यो मेरो घरमा बस्दै नबस्, तँलाई निकालिदिन्छु निर्मलालाई भनेर।
तेरो आँखा फुटाइदिउँ, तेरो आँखा त्यसो भन्छेस्?
हेर्छस् हेर्छस्, झन् म एक्लै भएको बेलामा मलाई मार्नु त गाह्रो, यो बुढोले मलाई मार्छ होला, मलाई डर
अझै त्यसो भन्छेस्?
भयो न आन्टी, के भयो?
लाग्यो।
म छु नि, म माफी माग्छु मेरो बुढोको तर्फबाट। के गर्ने बौला म राम्ररी सम्झाउँला।
तैँले माफी त माग्नु पर्दैन, तँ पनि होसियारले बाँच, होसियारले तँलाई पनि मार्ला मार्छु भनिरहेको थियो यो बुढोले।
हुन्छ त पिर नगर, म सम्झाउँछु। यिनले के रहेछ, यिनले हात हालेकै हुन् त।
उहाँ हेर्न हेरेका हात हालेका बस्छ भन्छस्, राम राम सबैतिर खेदाका। उहाँ हेर्न हेरेका कत्रो आँखा फुकालेर राम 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 लट्ठीले गोत्तै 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 बारी खेदायो मलाई।
ल भयो, मेरो बुढोको तर्फबाट म माफी माग्छु। यिनले के गर्यो म सम्झाउँला, म पिर नगर, त मेरो साथी होस् नि, जे भए पनि।
माफी नमाग, माफी त नमाग, त बाँच्नु चाहिँ बाँच है।
लु लु चुप लाएर बस, म यिनलाई आज घर लगेर आयो भने हान्दैन म यत्रो छु, त्यो बुढोलाई हाल्न सक्दिनँ।
फेरि आयो भने अनि मर्छ नि त फेरि, तँलाई गाह्रो हुन्छ, मलाई नि गाह्रो हुन्छ। त्यही भएर हो मलाई त गाह्रै भइसक्यो बाँच्नलाई। अब के गर्नु म भन्न, तैँले भन् कि म जाउँ त यहाँबाट छोडेर।
पर्दैन, किन जाने हो र? के रहेछ, म यिनलाई आज घर लगेर भित्र गएर बस।
उहाँ हेर्नु त बुढोले हेरेको। अब
मैले आज छिटो गर, होइन छिटो होइन, आज म के गर्छु? किन हात हाल्न आएको, किन पिट्न आएको? छिटो हिँड अगति होइन, किन यस्तो गरेर हात हालेको? हेर त, फलानाको साथीको बुढाले त हात हालेर भने चिच्चे कुल मर्नलाई यिनलाई किन यस्तो गरे?
ए कपिले, अनि कपिले बुहारी यहाँ आइज, आइज, यहाँ आइज न, यहाँ आइज, यहाँ आइज।
के भयो फेरि? के आउने फेरि, कहाँ जाने हो?
उता होत्राएर पुगेको छैन, फेरि यहाँ मन्टाउन आइपुगे।
ए बुढा फेरि, ए बुढा
त्यसलाई तैँले गर नकुटी भने त्यसको जगटाको नाश पार्दै पार्दै हेर त मलाई त ऊ हरेक थोक भनेर त झनै मारी, मलाई त झनै मारी, झनै मारी।
यिनी मर्ने बेला भन्छ के, मान्छे बुढो भएपछि न्यु खोज्छ अरे भन्थे, हो रहेछ।
लु जा
यिनलाई त सकिने भएन।
हामीलाई त कुट्नुहुन्छ त।
गएर त्यो चन्द्रकलालाई, त्यो मेरो साथीलाई लौराले घोच्ने, घाँटी थिच्ने, उही मार्न लाटेका थिए। पुरै रन बन घुमेर बल्ल बल्ल बाँचे। तेरो बुढाले मलाई मार्छ, म तेरो बुढाको घर बस्न सक्दिनँ भनेर अब अहिले उहाँ कसो पो गरेको थिएँ चन्द्रकला।
अनि बुढाको घर हो त, तपाईँको पो घर हो त सासु आमा।
हत्तेरी बुढा
बस्न सक्दिनँ रे, रात दिन गएर उही लौराले घुत्ने रे, घरि पिटुम्ला घरि झम्टिने कुनी।
हाम्रो बाटो त
किन यस्तो गर, के नेत्र राखेका छौ, के नेत्र राखेका छौ?
अस्ति नै आयो नि टाउकै फुटाएर, टाउकै फुटाएर आउँदा नि अझ पुगेन फेरि।
हिँड त, तँ हिँड।
म जाँदिनँ जाँदिनँ, अस्ति नै पनि तपाईँ कुरा सुनेर गएँ।
ए बाउले
दुनियाँलाई लर कुटौ, दुनियाँलाई लर कुटौ, भोलि लर जेलमा लर कोदिन्छ अनि थाहा पाउँछौ अनि मर्ने बेला अनि उही जेलमा मर,
आमालाई किन त्यसो भने त्यसले, किन त्यसो भने?
नकराउनु बुढा, चुप चुप लाग्नु तपाईँ, चुप लाग्नु।
जेलमा लर कोच्छन् अनि बल्ल बुद्धि आउँछ। बुढो भएर बुद्धि कहाँ आएको छ? किन आउँदैन बुद्धि? होइन मर्छौ कि क्या हो?
हो बा? होइन के भएछ?
ए नानी हिँडे नि त्यहाँ, त्यो चन्द्रकलाले त अस्ति पनि मेरो यत्रो खबर फुटाइदिई, यसले पनि केही गर्न सकिन। हिँड्ने नानी, तैँले त्यसलाई ठिक पार, त्यसलाई जगटा छरछर पारेर चाहिँ त्यसको उगर गर।
यो बाको कुरा नसुन है काचारी तपाईँ।
लुचाउ त, लुचाउ त, कसरी तिमीलाई यही लुराले मैले यही अहिले टाउको फुटाइदिन्छु है अहिले। अहिले दुनियाँलाई सबैलाई लर चुटौ, सबैलाई लर पिटौ लर।
फेरि अहिले यहीँ पछाडि
अलिअलि कि त रहन्छ त त्यसले त
अनि तपाईँ चाहिँ के हेर्न जानुपर्ने त त्यहाँ?
घर साङ्ला वन साङ्लाले खेदे जस्तै पारी त। ओ तिम्रो हजुरआमाले पनि सकिन, उसले पनि सकिन, लु तिमी हिँड त लु।
मैले किन कुट्ने त मेरो साथीलाई?
मैले पनि किन गएर कुट्नु के बा, चुप लाएर बस्नु।
अलिअलि के रहने त ज्यान है।
जति बुढो भए पनि।
मैले झन् कहाँ कुट्नु चाहनुहुन्छ त है, यस्तो बेलाको मान्छे है चाचरी,
अनि
यसलाई पक्लको उही हानेर मार्नु पर्थ्यो यिनलाई।
खालि बाको कुरा सुन्यो भन्दै त
त्यसले अब त्यस्तै न्यु खोज्न जाउ न, बुढो भएको थाहा
तपाईँको बालाई सम्झाउनु के,
यो बा, यो बा कसलाई कुट्न जाने भने कसलाई कुट्न जाने?
छैन, फ्याक्क यतिर हानेर मर्छन् उही, अनि थाहा पाउँछन्।
हिँड्नु, यो बुढाले त के के गर्ला जस्तो कि अझै बिहे गरेर ठिक छैन, जाने ज्याने गरेर हिँड्छन्।
जान्छ त कुट्छस् त, लु हिँड त, आइज त कुट्न त लु।
ह्यात्तेरी
बाको कुरा नसुन्नु के,
यो बाले पनि मलाई नै बिगार्ने भए। यिनलाई घर निस्किनु नदिए भए घरबाट बाहिर के के खाने यहीँ खानिदिए, यहीँ लडाइदिए। हिँड्नु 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 हिँड्नु, यिनले खतम पार्छन् के गाउँ समाज सबै बिगार्छ।
भने मान्न पर्यो नि त, अघि नै पनि गएका हुन् नि आफै। जानु हजुरबा, जानु जानु,
यो नातिनीले खाजा दे त नातिनीलाई, अब
जहाँ पनि यिनले बेइज्जत गर्छन्।
ल दिन्छु दिन्छु।
हिँड्नु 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 भित्र हिँड्नु, बेइज्जत गर्ने भए यो बुढाले जहाँ पनि जसलाई पनि जति भए बोले।
काम सकियो होला नातिनीलाई। आया मलाई त यति जङ चढेको छ, अझै पनि जाउँ कि जस्तो पो लाग्छ म त,
चुको लाग्नु भने बाउ यी बुढा पनि खालि जति बुढा भयो उति निखोज्छन् भन्थे, यो त बुढो भए छोरालाई पनि कुट्न आउने, लौरो मचाउने, जहाँ पनि लौरो मचाउने।
यति जङ। आया आया
तपाईँले त बेइज्जतै गर्नुभयो के बा?
के गर्नु र यिनलाई त?
होइन हजुरआमा, होइन अघिको कुरा के चाचारीले सुन्छ भनेर भन्दा हुनुहुन्थ्यो, कुरा के हो?
तिनको त दिमाग खुस्किया छ के, जे पनि बोल्छन् तिनका कुरा तिनको होस छैन राम्रोसित।
होइन क्या, होइन,
एउटा कुरो गर्यो अर्कोतिर लगेर टिपेको हुन्छन्, के भन्ने एउटा कुरा गर्यो अर्को। अब उमेर अब 90 वर्ष हुन्छन् अलि वर्ष पछाडि, अनि बल्ल
अस्ति आमा बिरामी हुनुभएको थियो, अनि त्यही झाँक्री बस्ने के के गर्ने कुरा गरेको थिएँ, अनि त्यही कुरालाई हो के।
होइन अनि तपाईँहरूको यता र उता त
त्यस्तो होइन, त्यस्तो भने होइन क्या, त्यो अस्ति बिरामी भएको कुरा के त, अस्तिको त्यो झाँक्री बस्ने भनेको क्या आज राति, त्यही हो, अरू कुरा होइन क्या।
के झाँक्री बस्या अनि मलाई सन्चो नभएको त्यही कुरा निकाले, अरू केही कुरा होइन।
अलिक के हो के हो क्या, यता भन्नु पऱ्यो भनेदेखि यता भन्छन्, के भन्छन् के भन्छन् क्या, खालि उता देखाउँछन् क्या।
अब होस छैन नि त, अब 80-85 वर्षको मान्छेको अलि टोलाउँछन् के, अलि टोलाउँछन्।
अब यता हेर्नु भन्यो भने उता हेर्छन्, हाम्रो बाबु कहाँ हो नि,
अब अलि दिमागले पनि टोलाउने उमेर त्यस्तो हुँदो रहेछ, कुरा बिर्सिने।
त्यही हो क्या, हो त्यही
अब
ए त्यही भए
भए
एउटा चिज यहाँ राख्यो भने अर्को ठाउँ गएर मैले यहाँ राखेँ खोइ भनेर धुई पत्ताले खोज्नुहुन्छ, त्यस्तो गर्छन्।
अब देखिनौ, अब ऊ चन्द्रकलालाई कुट्न जाने कुरा गर्छन्।
उहाँ कुट्न गएछन्।
ए
अब ल तिमीलाई कुट्न जाऊ रे, मलाई कुट्न जाऊ रे, ल हेर त बाको होइन, त्यस्तो कुरा के पनि होइन।
त्यो त हो क्या, मैले त केही अर्कै कुरा हो कि भनेर सोधिहालेँ। मेरो अलिकति काम सकेको छैन, म जान्छु है त अहिले।
ल ल ल ल जाऊ, अनि खानासाना खा।
ल ल
हुन्छ हुन्छ।
अब यही कुरो फैलाइदिने भयो फेरि।
होइन फैलाउँदिनँ, त्यो त्यसले नि शङ्का त मानिहाल्यो क्या, बालाई त अलिक सम्झाउनु कि आमा भएन कि त
कसरी सम्झाउने हो र भने कोल्टे भइसक्यो कि, कोल्टे कुरा गर्छन्, उल्टो पाल्टो कुरा गर्छन्।
त्यो कस्तो बा त।
उमेर गएपछि मान्छेको शुद्धि हराउँछ, बुद्धि हराउँछ भन्थ्यो, हो रहेछ, हो रहेछ।
अब हामीले मैले हेर्नु तपाईँहरूको इज्जत राख्न भनेर यत्रो धुमधाम यतिसम्म गरिरहेछौँ हामीले।
यिनले त अहिले ठेगानका कुरै गर्दैनन्।
अब तपाईँ म भएर यत्रो गरिसकेपछि होइन, अब बाले यति कुरा फुस्क्यो भने बर्बाद हुँदैन। अब बालाई त बाहिरै निस्किन नदिउँ जस्तो लागिसक्यो मलाई त। भनौँ भनेदेखि अब भित्र बस्न पर्ने तपाईँ हो।
अब अहिले थुनेर राख्ने मान्छन् र
अब दिन दिन तपाईँलाई बाहिर निकाल्यो भने अरूले देख्लान् भन्ने डर छ। अब बालाई बाहिर निकाल्यो भने अरूले भनिदिइहाल्छन् कि कुरो खुस्काउँछन् भन्ने डर छ। कस्तो दुईपट्टि डर भयो क्या मलाई त। अब दिनदिन तपाईँलाई निकाल्नु भएको छैन बालाई, जानु सम्झाउनु अलि राम्रोसँगले।
अनि खाना पाकेन, लु खाना दिन पर्यो।
ल
अहिले बौलाएर हिँड्छन्, फेरि अहिले खाना दिएन भन्छन्।
तिमी हो, तिमी
के को तरकारी पकायो, खोइ अचार सचार पनि बनाएन कि के हो?
बनाइसकेको छु। अब यति पाकेपछि यो मासु पाकेपछि हुन्छ क्या आमा।
दिनु पर्यो।
तपाईँलाई उनीहरूलाई भन्दा नि खाना दिन त तपाईँलाई नै पर्छ नि आमा, तपाईँकै लागि हो नि मैले यत्रो विधि गरेँ त।
अहिले फेरि खाना दिने भनेर हिँड्छन् के। के गर्नु, म पनि कति अभागी रहेछु।
मलाई त के गर्नु।
होइन
के गरेको थियो त्यसरी गर्नुहुन्छ?
अघि तिमीहरू यहाँ खाना खान थाल्यौ, म चाहिँ त्यहाँ दुई पाइला पुगेर आउँछु नि त, किन हल्ला गरेको रहेछ भनेर गएको त। त्यो हजुरआमालाई, मेरो सासूलाई त अनि तथा न मुख छोडेको सानो होइन, मुख छोडेको छैन सुन्न नसकेर मैले पनि अनि यसो हप्काइ दगाई पारेको, मान्छे चिन्नु छैन किन यसरी कराएको भनेको, मलाई त ठाडै खाकी। अस्ति पनि यहाँ यत्रो दाना निकालिदिएँ यहाँ ठोकाइदिएर दैलामा, खुनै आयो तिमीहरू बुझ्दैनौ, कुरा सुन्नुपर्छ नि, बुढाबुढीको कुरा पनि सुन्नुपर्छ कहिलेकाहीँ त। तिमीहरू अब विद्वान छौ भनेर मात्रै हुँदैन, हामीले भनेको नि कुरा केही सुन्नुपर्छ। त्यो मम्मी पनि केही कुरै बुझ्दिनँ।
सुन्या छ बाउ, सुन्या छ। भन्न त अब आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्। बुढाको कुरा नि हुने हुने कुरा मात्रै सुन्नु पऱ्यो नि। यस्तो गतिको मान्छे त्यहाँ निखोज्ने किन गएको त के? आफै ढलन, आफैलाई चाहिँ उहाँ लडाइदियो भने यहाँ टाउको ठोक्यो त प्यारालाइसिस हुन्छ, के हुन्छ, ब्रेन ह्याम्पर हुन्छ, प्रेसर हाई हुन्छ।
अझै ढाड भात्ने अझै भित्र पसिहालेर पो ढाड भात्ने कि तैँ गएर एकचोटि यसो सम्झाएर बुझाएर आउँछस्, थर्काएर आउँछस् त। मैले भनेको त केही मान्दै मान्दिनँ।
नकराउनु बुढा, खालि कराछन्, के सम्झाउनु? अब सानीमा भन्नुपर्छ, साइनले अब आमाकी साथी, अब नचाहिने कुरा नगर्नु, चुपो लाएर सुत्नु। अब तपाईँलाई पनि बरु उड्डु आएर गोदान नसक्ने मान्छे, एक फु गर्दा ढल्ने मान्छेले मान्छे कुट्नु जाने, चुला सुत्नु गो।
होइन, चित्त बुझ्ने कामै नगरेपछि त कराउनु त पर्ने भयो।
अब नकराउनु के नकराउनु, अब हुने नहुने कुरा गर्नु नकराउनु, त्यहाँ फेरि दोहोऱ्याएर जाने होइन। बुवाले ऊ मासु सासु के के पकाएको छ मिठो गरेर बास्ना आइरहेको थियो।
ए, के को मासु ल्यायो आज फेरि?
अब टक्क अहिले बरु खाने। हे तेरी लोकल कुखुराको तपाईँलाई मनपर्ने नै हो।
ल ल ल, अलिक निकै बेर पकायो है, निकै बेर पकायो भने यसो दुई चार पिस खाइ हेर्छु, नभए त अनि
होइन के भएको के तिमी के बोले भन्ने अलिकति थाहा छैन? ओ झुक्क गरेर बसेका छन्, कुरो त फुस्काउन लाग्यौ के अरे, आफै फुस्काउँछौ। अब त्यो चाचरीको अगाडि के बोलेको? मलाई त के शङ्का लाग्यो के ऐ हजुरबाउले के भन्दै थिए, यताको उता उताको यता भनेर पो सोचे चाचरीले।
त भुलेँ त मैले भुलेछु, घरिघरि बिर्सिहाल्छु, नभनौँ भनौँ फुत्त निक्लिहाल्यो मुखबाट, के गर्नु त।
बिगारिसक कुरो अनि पछि ठकठकाएर हुन्छ नि।
त्यही त। अब बुवाले त्यत्रो प्लान बनाएर मिलाएर कुरो मिलाएको थिएँ, अब यी बुढाले कता लगेर खुस्काउने,
आफै कुरो गर्छन्, आफै फुस्काउँछन्, आफै लाज भयो भनेका छन्, भन्दै हिँड क्या अब गाउँमा मैले बच्चा पाउन लाएँ भनेर भन्दै हिँड जाऊ।
आइया
अब होस पाइन रे होइन, दुनियाँ गर्ने त होस पाखाउ त, फेरि त्यो कुरो यत्रो गरेर घरमा कुरो मिलाइराखेको छ, ऐ फुत्त फुत्काउने हो त। सुनिन त्यसले, बुझी कि छ कि छैन?
बुझिनँ होला।
ओइ उहाँ बाहिर र्याख र्याख्ती पारिरहेको थिएँ, अनि हामीले फेरि होइन यिनको बुद्धि छैन, यिनको बुढो भएर सुर पाउँदैनन्, कुरा यताको उता बोल्छन्, सुर पाउने भए पो अब 90 वर्ष काट्न लागेको के को सुर हुन्छ र? हुन पनि हुने हुन्छ के तिम्रो त, तिम्रो जाति दुःख पाउँछौ तिमी त घर नघाटको हुने भयो।
सबैले हेप्ने भयो के बाउ, मलाई पो लाज हुने भयो। अलिकति व्यवहार त सुधार्नु पऱ्यो।
के कुरा गर्न हुन्छ के कुरा गर्न हुँदैन, घरमा के गरेर कुरो मिलाएको छ, अब यत्रो कुरो फङ्ग सबैलाई त्यो चाचरी उहाँ 10 ठाउँ काम गर्न हिँड्छे, एउटा एउटा फुस्काइदियो भने कुरो सिद्धिएन। अनि यिनीहरूको घरका त बौलाका रहेछन्, घरि बुहारी भन्ने, घरि सासू भन्ने, घरि सासू दुई जिउ कि छ भन्ने, घरि बुहारी दुई जिउ कि छु भन्ने, त हामीलाई त बौला बनाउँछन् त, हाम्रो त कुरो खाँदैनन् गाउँलेले त। अब त
आइया
अब आमालाई घरबाट बाहिर नपठाउने भनेको यी बाउलाई चाहिँ पठाउनु भयो भने कि आमा यी घरमा थचाएर राख्नु बालाई
के गर्नु त हौ, के गर्नु,
के गर्नु त, के गर्नु, मेरो बुद्धि छैन, म जे मनलाई त्यही बोल्छु, तिमीहरूले बेहोराऊ भन्ने। अब
नबोली बस्नु पनि सक्दिनँ, बोलो भने पनि खोइ होस पाइनँ। लु अब म चुप लाग्छु, मुखमा पानी हालेर बस्छु। अब
अहिले एकछिनलाई हाल्छौ, अनिखेरमा त फेरि कुरो त जुरुक जुरुक हुन्छ। त्यत्रो कुरो लुकाएको छ, भोलि अप्ठ्यारो हुन्छ भनेको छ, यहाँ कुरो मिलाएको छ, बुझ्न पर्दैन।
मलाई त रिस उठ्यो भने त कहाँबाट कहाँबाट आउँछ आउँछ, मेरो त यहाँ शरीरै यति फुर्ती हुन्छ,
कहिले उहाँ लड्न गएको छ मान्छेसित,
त्यसलाई निकालेर खेद्दै अब पर्छ।
किन खेद्ने? मेरो साथी हो, मेरै घर बसे, तिम्रो सम्पत्ति हो र त्यो?
आमालाई चिन्नु छैन त्यसो न्याथक मुख छोडी।
मेरो माइतीको हो, जोसुकैले खाओस्। यस्तै नहुने नहुने कुरा गरेको छ, यस्तै गर्छौ भने अब म पनि कुन्नी के गर्ने हो? अब मेरो त यस्तै भएछ कर्म पनि, कति अभागी हो म, कति अभागी। भात खाने हो कि होइन कि खाना पनि त्यही नै भन्दै हिँड्ने हो? अब खाने भए आउने हो के रे?
खाने अब लु हिँड बाबु भात खाने।
भात बसिदिन्छु।
आमा कति बोल्नु भएको क्या, धेरै नबोल्नु, तपाईँलाई गाह्रो हुन्छ। तपाईँलाई भन्दा पनि यहाँ पेटमा भएको बच्चालाई गाह्रो हुन्छ क्या, तपाईँ अब धेरै बोल्नु हुँदैन।
अब नबोलेर के गर्ने? तेरो ससुरो त्यसो गर्ने हो, उल्टा सुल्टा कुरा गर्ने हो। अब हुँदा हुँदा अहिले चाचरीलाई कुरा फुस्क्याउन लागेनन्, यहाँ कुरा के मिलाएको छ? अनि रिस उठ्दैन मलाई।
त्यस्तै हो क्या, अब ससुराको बानी नै त्यस्तै हो, बाको बानी नै त्यस्तै हो। अब जे भए पनि के गर्ने त, अब
अब बानी त्यसै हो भने सधैँभरि त्यसरी चल्छ। अलिकति गल्ती गरेपछि सुधार्न जान्नुपर्छ। यहाँ घर त्यत्रो गरेर मिलेछ, चाचरीको अगाडि त कुरो त फुस्काइसके त।
यस्तै हुन् क्या बा, जति भने पनि केही नलाग्ने भने। मैले बाहिर मासु पनि पकाइसकेँ, म पस्किहाल्छु खाना, म दिइहाल्छु, तपाईँ आराम गर्नु क्या, आराम गर्नु, धेरै नबोल्नु, गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ तपाईँलाई।
अब खाना खान आउनुभयो, यिनले हो मलाई बोल्ने, धेरै बोल्ने पार्ने त यिनले गर्दाखेरि पारेको छ।
बा तपाईँले पनि के बा, आमासित आमाको लागि होइन के, आमा भन्दा पनि अब त ऊ आमाको पेटमा भएको बच्चाको बारेमा सोच्नुपर्छ। आमालाई धेरै बोल्ने बनायो भने, धेरै आमा बोले बोले गऱ्यो भने, कराकरै गऱ्यो भनेदेखि बच्चालाई धेरै गाह्रो हुन्छ क्या, धेरै बोल्नु हुँदैन यो बेलामा। त्यही भएर तपाईँले गर्दा बोल्न पर्यो त हो नि। तपाईँ त्यस्तो कुरा फुस्काउने, त्यस्तो बरु बोल्दै नबोल्नु क्या, चुप्प लाएर बस्नु।
तपाईँ धेरै बोल्नुहुन्छ, कतिखेर कहाँ कुरो फुस्काइदिने भन्ने नै भएन।
थाहा नै भएन मलाई, थाहा नै भएन त्यो चान्सरी छ भन्ने कुरा त थाहा नै भएन। भनिहालेँ, अब भन्दिनँ।
हाम्रो घरभित्र मात्रै टोप्ने राखेको कुरा
त्यही भएर तपाईँ केही थाहा नपाउने भएर त घरै बस्नु, बाहिर नजानु भने जानु त बुढालाई बाहिर जहिले पनि कुरा बिगार्छन्, काम बिगार्छन् बाहिर गएपछि।
आइया आइया
एकतिर कुरा फुस्काइदिने, एकतिर आमालाई धेरै बोल्ने पारेर आमालाई गाह्रो बनाइदिने भयो क्या।
आइया आइया
आमालाई त के गाह्रो हुनु, आमालाई भन्दा पनि त्यो बच्चाको लागि पनि तपाईँले अब अलिक बोल्नलाई कन्ट्रोल गर्नु है।
लु भयो बुहारी भयो, लु लु
पाकिसक्यो अब
खाना पाएको
खाना ल्याऊ, खै कहाँ छ मासु?
पकाएर राखेको छु, मासुभित्र पनि लिएर आएको छैन, यसो यतातिर मिलाउनु पर्यो अन्त।
मासु ल्याएर आऊ। ए यहाँ खाना पस्किनु पर्यो, अब साग छ, अब खाना पस्केर खानु पर्यो के रे।
ल ल साँच्ची बा, तपाईँले त्यो फुकफाक गर्ने के गर्ने आमालाई के अब गर्ने कुरा त सबै गर्नु पर्यो नि, यो बेला नगरेर कहिले गर्ने? फुक्न पनि पर्यो, डाक्टर भाटमा लानु पर्ने कुरा सबै कुरा गर्नु पर्यो नि, हामीले त गर्नु पर्यो नि त।
बुहारी, म बाहिरको मान्छे लाउँदिनँ, म आफै सकि नसके जसरी भए पनि म निको पार्छु। उसलाई अझै पनि तुस छ भित्र, ऊ बाध्यताले
त्यो त छ बा, बाहिरको लाउँदिनँ भनेर फेरि अस्ति नै झ्याइ गरी खालि घरकै आफै गर्छु भनेर मलाई चाहिँ नभन्नु है बा, मलाई त्यही पिर लाग्छ।
शनिबार गर्छु भनेको त थिएँ नि, अब सकिनँ, आफै थला परेँ। म जसरी पनि उसलाई निको पार्छु।
अब जुन बार किन बार पार्नु पर्यो र,
जुन बारो भयो भने भइगयो नि।
भइगयो नि, गर्ने कुरा चाहिँ गर्नु पर्यो के बा। अब
त्यतिखेर राम्रो दिनमा चट्ट लाग्छ।
तपाईँको त बिर्सिने बानी छ, त्यही भएर मैले सम्झाएको क्या
ल ल, म सम्झिरहेको छु त्यो कुरो मैले पनि
अस्तिदेखिको कुरा, अहिले पनि अब खै कुरै गर्नु हुँदैन, कहिले गर्ने भनेर।
गर्ने। अब खानापिना खाओ र चाटाचुटी पारेर म थाल्छु। अनि
ल ल तपाईँ पनि खानु, खालि नाटक र
खै मलाई त
ल आऊ, आउनु
नौटङ्की मात्रै गरेछ भने
त्यही मासु भन्यो र यसो एक गाँस लु न त भनेर नरम
आउनु के आउनु, यहाँ खाना पस्किन्छु अहिले, सेलौला
यो बसेर खानु सुरु लास्टको लाएर खानु।
धेरै अन्ठाएर नहिँड्नु, खाना खान बस्नु यहाँ।
चारजनाको जानमा कत्रो पकाएको दाल भात पनि कसले खाने त्यत्रो हो, चार दिनलाई पुग्ने पकाएका छन्, नबोलौँ भनौँ। उफ आइया, म बाहिर गएर आउँछु।
खाना त पर्यो क्यारे त,
कुनी जाऊ न जाऊ, मासु पका भने होइन, मासु लिएर आऊ।
यसमाथि त है म त बिर्सेँ।
ए हो, मासु त निकै पकाएछ नि त।
बा के खानु भएको तपाईँले?
सुपारी
सुपारी हो कि के हो, मैले पनि बुझेको छु। यहाँ मैले छोपेर गएको थिएँ अघि, अस्ति पनि मलाई सुपारी भनेको थिएँ बा त। ल खाना खानु पर्यो बा, हात धोएर हिँड्नु भित्र,
लु लु ले पानी ले लु अब
पानी यहाँ जगमा छ।
ल।
पानी दिइहाल्थेँ नि मैले आफैले।
आइया।
अब त काम तपाईँले गर्नुपर्छ बुढा, म चाहिँ भाँडा साँडा माझ्ने सबै काम गरिरहेको छु। बाहिरबाट अरूले देख्यो भनेदेखि के भन्छन्?
किन मैले गर्नु नि, के साँच्चीकै हो र?
साँच्ची नै अरूको लागि साँच्ची नै होइन त। अनि काम गरिरहेको बेला अरूले देख्यो भनेदेखि बुढीलाई काम लगाएको यस्तो बेला नगर नगर म गर्छु भन्नु पऱ्यो नि त अरू अगाडि त।
कुरासम्म त मिलाइहाल्छु नि, काम पनि अलिअलि गरौँला, तर सबै काम गर्नुपर्छ भनेर मलाई चेप्ने काम चाहिँ नगर कि फेरि, त्यो त म मान्दिनँ नि।
जे भए पनि हामीले आफैले खोजेको खुसी हो। अब यति पनि हुन नपाए भएदेखि त म त तपाईँलाई जसरी भए पनि जहाँबाट भए पनि एउटा केटी खोजेर ल्याएर बिहा गरिदिन्थेँ मैले, त्यो नगरी छोड्दैन थिएँ मैले।
अलि भर्खरै 18 वर्षको 20 वर्षको भए त अहिले पनि ल्याइदियो नि त, के भयो त?
अब त किन ल्याउने नि, अब त आफ्नो भने जस्तो भइहाल्यो, अब त ल्याउनै परेन नि।
कुरो बुझ्दिनँ फेरि।
भगवान्ले यति चाहिँ पुर्याइदियो क्या। अहिले चाहिँ पहिला त ससुराबाले यो उमेरमा बिहा गरे भनेर साह्रै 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 रिस उठ्थ्यो। अहिले चाहिँ ससुराबाले बिहा गरे भनेर यति खुसी लागेको छैन मलाई। हाम्रो घर जब हाम्रो आमालाई भित्र्याएपछि सबै भयभरको लक्षण जति हाम्रो भाग्य नै फर्क्यो नि। अहिले त हाम्रो
भाग्य भन्दा नि खुसी फर्क्यो, खुसी भन्न।
भाग्य नै फर्क्यो नि। अब अहिलेसम्म सन्तान नभए सन्तान हुन लागिसक्यो, अनि त्यहाँमाथि पनि मेरै हो भनेर सबैको अगाडि देखाउन पाइरहेको छु। अब यसो गर्नु, अरूको अगाडि चाहिँ जब मान्छेहरूको छेउमा चाहिँ बिस्तारै हिँड बिस्तारै हिँड गाह्रो हुन्छ भन्ने अलि मलाई क्या। बाले त अब कुरा खुस्काउन पनि सक्छन्, सक्नु त बाको बानी त्यस्तै, बाले त बुढो मान्छे हुन्, कुरा बुझ्दैनन्, यस्तै छन्, यिनका कुरा पत्याउनु हुँदैन भनेर नि टारौँला। तपाईँले नै फेरि अलिकति हेलचेक्रे गर्नुभयो भने त फेरि अरूले कहाँ विश्वास गर्छन् त।
म त खुस्काउन्न खुस्काउन्न, म त अब
कुरा खुस्काउनु नखुस्काए पनि अरूको अगाडि अलि क्या
सम्झी सम्झी गर्नुपर्ने नाटक सबै गर्नुला, तर बाउको त भर छैन। बाले फुत्काइदियो भने यो छोराछोरी पनि नाटकी रहेछ भनौँ भने पनि डर छ त यहाँ।
होइन, बाको कुरा त मिलाउन सकिन्छ जसरी। मैले आइडिया चाहिँ यति लाएको है, है
लाउँछ लाउँछ क्या लाउँछ मान्छे त फेरि।
यतिसम्म गर्न सक्ने चाहिँ म हो क्या है।
आमै, त्यसको लागि त तँलाई मान्नै पर्छ नि।
अब बिस्तारै बिस्तारै अब हो नि, बिस्तारै बिस्तारै लुगा सुगा हालेर अलिक ठुलो ठुलो बनाउनु पर्छ क्या अरूको अगाडि।
हुन्छ हुन्छ,
अनि बिस्तारै हिँड, तपाईँले पनि अलिकति कुरो मिलाउनु पर्छ, बाको कुरा त जसरी नै मिलाउला है,
त्यही मैले यो प्यान्टभित्र लाउने कुरा सुरुवाल कोचारे नि हुन्छ।
हुन्छ, जे चाहिँ हुन्छ।
हुन्न,
गर्मी भइसक्यो होला त, यही लुगा फुकालेर दिनु भइहाल्छ,
यो त दिन्न, यो त मिल्दैन,
मिल्दैन।
नचाहिने कुरा नगर्न।
यस्तो खुसीको दिन आउँछ होला भनेर चाहिँ मैले सोचेकै थिइनँ जिन्दगीमा। आयो अब आइयो, जस्तो भए पनि हाम्रो दिन फर्क्यो।
ल ठिक छ, तिमीहरू खुसी भएपछि म पनि खुसी छु नि। तिमीहरू म घरमा रमायो भने म पनि रमाइलो रमाउँछु, मलाई पनि रमाइलो हुन्छ। तिमीहरू खुसी भएपछि म पनि खुसी हुन्छु।
हुन परिहाल्यो नि अब त, नभई सुख पाइयो त, जसरी नै हुन पर्यो।
अब जाने नजाने नि काम साम चाहिँ मान्छेहरूको अगाडि भान्सा काम नि गरौँला, बाहिर काम गरौँला।
धन्दै धन्दै यतिले गर्दाखेरि धन्न भाग्यले मैले उहाँ के त मेरो माइतमा पठाएको थिएँ नि केटीले, धन्न अर्कैले लगेछ। ल्या भए पनि अहिले त व्यर्थै ल्याएको जस्तो पनि हुने रहेछ मलाई, अब यतिको हुन पाउने रहेछ, त्यही भएर हो क्या।
हो र एउटी राम्री अलिक भर्खरकी भए चाहिँ ल्याइदियो नि त।
अब त ल्याउँदैन, अब ल्याउने कुरा छोडिदिने। अब त जसरी हो मलाई एकदमै धेरै माया गर्ने, काम सघाउने, अरूको अगाडि केही काम गर्न नलाउने।
माया त म तँलाई भन्दा अरू कसैलाई गर्दै गर्दैन यो जिन्दगीमा। त्यहाँदेखि मैले भन्न खोजेको कुरो चाहिँ बुझिनस् के, त अलिक बुढी भइस्, अलि
अनि हामीले सन्तानको लागि ल्याउन आँटे हो, अर्को ल्याइदिन आँटे हो मैले। अनि सन्तान भइसकेपछि अरूको किन चाहियो त? अनि
त अलिक बुढी भइस् तरुनी खोज्दै भन्न खोजेको के कुरो बुझ्नु छैन।
नगर फेरि तिमीलाई त जति जे गरे पनि नहुन्छ, बारीमा काम गर्नलाई जाऊ जाऊ अब
त्यो बाहिरमा अरू मान्छेले देख्यो भने के भन्छन्, ए जोइटिङ रहेछ लु काम गरिरहेको छ भनेर भन्दैनन्।
ल।
म त जान्नु।
अनि मैले झन् गर्नुभयो त, अरूले देख्दैन नि यो यस्तो बेला काम गर्ला भनेर। आमालाई झन् पठाउनै भएन, आमालाई झन् हामीले स्याहार्नु पर्छ, काम लाउनै भएन। अनि कसले गर्छ त अब? अब तिम्रो हो काम गर्ने पालो, ल जाऊ।
ल ल,
मैले पनि तिमीलाई काम लाउन पाउने दिन आयो, मेरो दिन आयो। अब यति भएपछि जाऊ काम गर्नलाई।
यो नाटकले पनि मलाई के आपत आइलाग्यो फेरि,
अझ मलाई पो बुढी भइछि अरे, ओहो नि त,
के आपत आइलाग्यो फेरि यो नाटकले पनि मलाई। के गर्नु, गर्नै पर्यो जिन्दगीमा। के आपत आइलाग्यो बा, यो सन्तानको रहरले पनि। अनि कस्तो काम गर्नु पर्यो हे भगवान्।
कस्तो मजा भइरहेछ है। अरूले देख्छन् क्या, त्यही भएर हो क्या मलाई लाउन मन त त्यही पनि। के गर्ने, सबैले देखाउनको लागि हो क्या।
यो कहिले नगरे काम, गाह्रो पो हुँदो रहेछ। अरूलाई दलाएर खाएको कहाँ हुने रहेछ र, के आपत आइलाग्यो नि यो मलाई।
आइ।
यति गजेर लगेर त्यहाँ घाममा राखिदिएको भए पनि त हुन्थ्यो नि। खै खाना खाएपछि एकछिन नसुती हुँदैन आफूलाई। आइया आइया यति गुन्द्री लगेर ओछ्याइदिने मान्छे छैनन्, के भन्नु। खै ए रङ पनि लारा पनि कस्तो टाटेर पाङ्रे पारेर लगाइदिएको हो। एउटै रङ लगाएको भए राम्रो हुन्थ्यो होला। यसो पारिलो घाम ताप्नलाई बनाएको। बल्ल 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 छोराछोरीलाई पनि म त कै पहिरो भयो, कहिले सकिएन बनाएर पनि। बल्ल यसलाई भात दिएको छ कि छैन यो बिटुलाई? यसलाई भात दिएको छ कि छैन? ए ठुली बुहारी यो बिटुलाई हेर यहाँ, ए लप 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 गर्दैछिन्। खाना दियाओ न, आफूले खानुभन्दा पहिले पशुलाई चाहिँ यसो दिए हुन्थ्यो। त मैले छोडेको बोटु कचौरामा त छ, मासु पनि छ, लेदो के के छ त्यही मोलेर ल्याएर देऊ देऊ खाओस्। आइए मरो भोकले। ल आइया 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 ल ल बस ल, मम्मीले ल्याइदिन्छ अहिले, भात ल्याइदिन्छ। ल किन खाना खाने बित्तिकै बारीतिर आएर पो काम गर्न थालिछिन्? यस्तो बेलामा हुँदैन गर्नु भनेको। खोइ गुन्द्रुक हाल्नलाई आऊ आऊ, पर्दैन गर्नु, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, पर्दैन, आऊ न यहाँ बस घाममा।
अब अहिले घाममा त टिप्नु पर्यो नि, शीतमा टिप्नु हुँदैन, भरे बेलुका त खानु पर्ला फेरि।
लु पर्दैन। खाना खाने बित्तिकै किन बारीमा पसेको त? बुहारी टिपिहाल्थ्यो नि। आऊ न लु आऊ, भयो।
सबै काम बुहारीले गर्छ त,
तिमीलाई त्यसै त जिउमा चट्ट निको भइसकेको छैन, अझै तुस बाँकी नै छ।
पुग्छ यति भयो भरेलाई। अलिकति साग टिप्न आँट्यो हो,
लु भयो, छोडिदेऊ, पर्दैन, बुहारीले गरिहाल्छ नि त्यति सानो काम त।
अनि म पनि गरिहाल्छु नि त, फेरि किन कराएको?
तिम्रो शरीर उसै पनि सन्चो छैन, तिम्रो शरीर तुस त्यत्तिकै बाँकी छ।
सन्चो छैन त, एक दिनको सन्चो भए पो सबैले हेर्छन्, सधैँको सन्चो छैन भयो आफूलाई।
म झारफुक गर्छु आज राम्रोसँगले, चोखो मुख चोखो अचेता चोखो धुप दियो कलश गरेर जे जे मागेका छन् देवदेउताले त्यही त्यही मागेर पान सुपारी लड्डु मिठाई गरेर गर्छु, जसरी पनि निको पार्छु।
खोइ तपाईँले नि के झार
लु आऊ यहाँ बस, पर्दैन, बुहारीले गरिहाल्छ नि त्यति काम त। खाना खाने बित्तिकै कता गइन् भनेर निक्लेको त बारीतिर पाएर साग टिप्न थालेछिन्।
फेरि किन आएको त तपाईँ यहाँ? फेरि
यहाँ घाममा नि आएर न कति राम्रो पारीलाई घाम, यही बस्नैको लागि त मैले बनाउनु लगाएको नि। त्यो छोरालाई गर्न भनेको टेरेन, धन्न त्यही चाँचरी आएर यसो रङ पालिस गरिदिए। त्यसलाई त पैसा दिएर पठायो होला नि, 500 भन्दै थिएँ मैले। यहाँ आऊ न बस, एउटा सानो केही कुरा,
किन बस्ने हो? म त घर जान्छु, यहाँ साग टिपेर लिएर आफै बारीबाट।
एउटा सानो एउटा कुरो छ तिमीसँग।
के सानो कुरा हो, के के कुरा हो, के के आउँछन् मनमा पनि, के कुरो हो भने
खुट्टै झुन्ड्याएर बस त्यतिर लु।
के कुरो हो होइन, मनमा पनि कस्तो 10वटा कुरा खेलाएर अनेक कुरा खेल्ने कि किन यस्तो गर्नुहुन्छ, कि किन यस्तो गर्नुहुन्छ, के कुरो हो?
अब के गर्नु त, अब सबैले अब यो 80-85 वर्षको बुढाको त छोराछोरी सन्तानै हुँदैन भनेर दुनियाँले कुरा काटेका छन्। अब वास्तविक कुरा पनि अब लुकाएर चाहिँ गर्नु परेको छ। सन्तान त हाम्रै हो, त्यही पनि अब लोकको अगाडि छुपाएर गरिएको छ। के भन्नु, मलाई पनि तिनीहरूको अगाडि लु हेर हो रहेछ रहेनछ भनेर देखाउँ कि जस्तो पनि लाग्छ घरिघरि त। ए पिण्ड खाने बेला भएको बेत भइसकेको बुढाले के ल्याएको नि, हे भगवान् के देख्नु पर्यो, बाँच्नुपर्छ देखिँदो रहेछ भनेर भनेर कति मेरो अगाडि पनि भने। के गर्नु
तपाईँलाई त त्यति अप्ठ्यारो लाग्यो भने झन् मलाई कति अप्ठ्यारो लाग्यो होला। अब आफ्नो पेटमा बच्चा छ भनेर अरूलाई भन्न भएको छैन, बुहारीको हो भनेर समाजलाई देखाइरहेछ।
आइया आइया
त्यो उमेरमा बिहे भयो,
बिहे भएर अहिले बच्चा नपाउँदा पनि फलानी त गाथी के अरे यो उमेरमा बिहे गरेर अहिले त्यसको त सन्तानै भएन, त्यस्तो बुढासित गएकी औ आखिरी बाँझै बस्न पर्ने रहेछ, के खान बिहे गरे कि एउटा बच्चा हुन्छ बुढेसकाललाई सहारा हुन्छ भनेर पो एउटा घर जम गरेर बच्चा पाउँ भनेको, अब गयो बच्चै भएनन् भन्ने भएको छ।
भएन, आया
अब होइन म त बच्चा पाउने छु, म त अब बच्चा हुने हो, जस्तो बुढासित आएपछि एउटा बच्चा त पाइरे, अब घर पनि हुन्छ बुढेसकालमा, भोलि बुढो तलमाथि हुँदा पनि त्यही बच्चा आफ्नो हुन्छ भनेर भनौँ भने पनि भन्न भएको छैन।
भएको छैन।
मैले झन् कति कुरा बेहोरेको छु ल भन्नु न।
यहाँ कुरा दुईटा भयो, दुईटा भयो। अब बुहारीलाई कुन त अरू सन्तान थिए, त्यसका नाति छोराछोरी थिए भनेदेखि, नाति नातिना थिए भनेदेखि हामीले यो दिइरहनु पर्ने बाध्यता थिएन। हामीले नै यति 80 वर्षको बुढाको भएन भनेर देखाउन पनि हुन्थ्यो लोकको अगाडि। अब त्यसलाई नदिउँ न त भन्दाखेरि पनि अब ऊ धारामा पानी लिन गयो भने उसले पानी छोकै खाँदैन अरे, यो त यसको त अनुहार पनि हेर्नु हुँदैन बाझै मान्छेको भनेर भन्छन् र त्यसको लागि पनि त्यसलाई दिनुपर्ने बाध्यता भएको हो। यति अप्ठ्यारो, यति अप्ठ्यारो
अरूको खुसीको लागि मैले कति कुरा त्याग गर्नुपर्ने। ल भोलि बिहान मलाई पनि त बिहे गरेर गएको थिएँ, यसको बच्चा भएन भनेर मलाई पनि त भन्छ नि समाजले।
भन्छन्।
आफूले जन्माएर दुःख कष्ट गरेर लुत्त लाएर छोरा बुहारीको हातमा हालिदिनलाई के मलाई रहर छ? जस्तो भए पनि मैले त कोख फुटाएर जन्माउने हो नि त, आफूले आफ्नो सन्तान हो नि त। ल भन्नु त यहाँ कुरो कति अप्ठ्यारोमा पर्यो। त्यो उमेरमा बिहे गरेकी निर्मलीले अब अहिले त बुहारी पो पाउने छ अरे, अनि बुहारीले पाउने हुँदा त बुहारीले उ यत्रा वर्षमा बच्चा नभएको सासूलाई भित्र आएपछि त बुहारीको पो बच्चा भयो, उसलाई त राम्रो हुने भयो, राम्रो त मैलाई नहुने। त्यो बुढासित गएकी त्यस्तासित त्यो उमेरमा के को सन्तान हुन्थ्यो, के खोज्न गएकी, अब भोलि बिहान बुढो पक्लक्क मऱ्यो भने त्यसका न छोराछोरी न जाय जन्म न के, त्यसले कति दुःख पाउँछ त्यो निर्मलीले भनेर गाउँलेले कुरा गर्छै गर्दैन। अब आफू फेरि यहाँ यस्तो छ, म त भन्छु नि, अब मेरो खुसी बुहारीलाई दिएर बुहारीलाई सबैको अगाडि राम्रो बनाउनु पर्ने।
चुप्पा लाग न, नबोल। ए ठुली बुहारी,
म त हो भनिदिउँ क्या कुनै कुनै दिन त जे परो परो हो मेरै हो भन्। अब कतिवटा कुरा गर्ने बौला भन्छन्, कहिले सासू हो भन्दा हिँडेको छ, कहिले बुहारी हो भन्दा हिँडेको छ। अब खै के हो यो, हे भगवान्, यो कुरो यो घरको कुरो पनि बुझी साध्यै छैन, बुझी साध्यै छैन। अब सासु दुई जिउ भयो भने बुहारी दुई जिउ भयो भनेर भन्ने, बुहारी दुई जिउ भयो भने सासु दुई जिउ भयो भन्ने त होला नि। अब त छ्या, यो त संसारमा काहीँ पनि चलेको छैन भो, एउटाले पाएर बच्चा एउटाले बोकेर बुहारीको, यो त संसारमा चलेको छैन, यो कसरी हुन्छ, यो कुरा हुन्छ र?
अब के भन्नु, बुहारीसँग पनि अब सबै कुरा मिलाइसकेको छ। अब उनीहरू पनि ढुक्क परेका होलान्, भरमा परेका छन्। अब मैले बोलेको त अब केही नै मन पर्दैन, बढी बोल्नुहुन्छ बाको त हावा खुस्किसकेछ भन्लान्, के भन्छन्। मर्ने बेलामा हरियो काँक्रो के भन्छन् नि, अहिले त्यस्तै भनेर भनिरहेका छन्। अरू त को हो, तिम्रै त चन्द्रकलाले पनि किन बिहा गर्नु पर्थ्यो यत्रो बुढो मान्छे भएर भनेर भनेका छन्। त्यो चाँचरी भने त्यसै भने हुँदा हुँदा हाम्रो छोरोले शुद्ध त्यसो भनेर भनेको छ। म त यति पिर लागेको छ, यति पिर लागेको छ, यति पिर लागेको छ, खै कसलाई के भन्नु। तिमीले
अनि तपाईँलाई त त्यस्तो भएको छ, मलाई पनि त्यस्तै भएको छ। म त यसो सोध्छु, कहिलेकाहीँ एक्लै सोध्छु, होइन मैले कतै गल्ती त गरेको छैन, बच्चा त मैले पाउने हो, मैले बोक्ने हो, अब बुहारीको हो भनिदिनु परेको छ होइन। बुहारीले फेरि कसरी भन्नु आफ्नो सन्तान, यो त संसारमा नचलेको कुरा। म त फ्याट्ट लाएर मेरै हो भन्यो, म त मै छु, म दुई जिउको मै छु, मैले पाउने हो बच्चा हो, यही बुढाको हो, हाम्रो त हाम्रो सन्तान हुनेवाला छ भनेर भनिदिउँ भन्ने जस्तो भइरहेछ मलाई। म त भनिदिन्छु,
होइन त्यसो गर्नु र नगरौँ होला, फेरि अब छोराको बुहारीको मन भाँचिएला कि।
तिनीहरूको मात्रै खुसी हेर्नु क्या, मेरो खुसी चाहिँ केही पनि छैन। म त पक्क भनिदिन्छु कुन दिन यसै भएन उसै भएन, कसैले आफ्नो गर्भमा पेट बोकेर अर्कालाई देला, म त सक्दिनँ। अह हिजो अस्ति त के भर लायो के बानी लायो पनि हुन्छ हुन्छ भनेर भने हुन्छ, यसै गर्न पर्यो क्यारे, बुहारीकै पेटमा बच्चा छ भन्नु पर्यो क्यारे भन्ने जस्तो लाग्थ्यो। तर अहिले त मलाई कुरा फेर्न मन लाग्छ। म त पक्क लाएर मेरै हो, मै छु, दुई जिउकी छु, मैले नै बच्चा पाउने हो, म नै आमा हुने हो। मलाई पनि त आमा हुने रहर छ नि, यो उमेरमा बिहे गरेर अनि म चाहिँ आमा नहुनु, मैले चाहिँ सन्तान पाउने, अनि बुहारीलाई कसरी दिनु?
म त सक्दिनँ यो कुरा त, म त प्याक्क भनिदिन्छु म दुई जिउकी छु। ओह मेरो आमाले त्यत्रो खानेकुरा ल्याइदिएको, मासु खसीको मासु यति भुटेर फलफुल, अब बुहारी दुई जिउ छ भनेर कम गम उसैले पो खाएकी छ। अनि ऊ निर्मलाले मेरो साथीले लुगा लत्ता खानेकुरा एक झोला पठाएको थियो उसैलाई। होइन के हो त यस्तो यस्तो नाटक पनि कति दिन चल्छ र? म दुई जिउकी छु, पेटमा बच्चा मेरो छ, अनि बुहारीले खानेकुरा खान पर्ने, बुहारीले आराम गर्न पर्ने, बुहारीलाई दुई जिउ छ भनेर गाउँ समाजले चिन्नु पर्ने, दुःख त मैले भोगिरहेको छु त, यस्तो हुन्छ र? म त भनिदिन्छु कुन दिन प्वाक्क लाएर म दुई जिउको छु भनिदिन्छु म त।
यो सबै बुहारीलाई छुटकारा दिनको लागि हो। सबैको मुखमा बुझो लाग्थ्यो, पल्लो घर पल्लो घर बाटोघाटो हिँड्दा पनि त्यसलाई मुख देखाइसक्नु भएन अरे।
अनि
अनि तिमीलाई फेरि त्यस्तै।
मलाई पनि त यो उमेरमा ऊ त्यस्तो बुढासित बिहे गर के भयो त, राम्रै भन्छन् नि, यो उमेरमा बिहे गरेको थिएँ अब निर्मलाले, त्यही पनि ऊ त्यस्तो बुढाको पनि भएछ बच्चा, त्यो त दुई जिउकी रहेछ भनेर राम्रै भन्छन् मलाई पनि।
अब यसो गर न त, अब तिम्रो र मेरो सल्लाह उनीहरूको कानमा चाहिँ अहिले नपुगोस्। तिमी के भन्छौ है, मलाई भन्न मन लागेको कुरा
म त मेरै बच्चा, म दुई जिउकी छु, मैले पाउने हो, म आमा बन्न पाउनुपर्छ, म त्यति हो।
मलाई भन्न अब खोइ के चाहिँ भनौँ त, अब नहुनु थियो भइहाल्यो, कुरा राखिहाल्यौ तिमीले। उनीहरू पनि दुईजना अब मक्ख परेका छन्। मैले एउटा कुरो भन्छु, उनीहरूलाई त नभन, तिमीलाई भन्छु मलाई मनमा लागेका कुरा के भन्छौ। अब यो चोटिको तिनीहरूलाई भनिहालियो दिम, अर्कोचोटिको हामी राखौँला, तिमी आमा बन्नु। के भन्नु त म अरू अब
धेरै नकरौ है, धेरै नकरौ, यहीचोटिको चाहिँ मुख देख्न पाउने हो कि होइन, सिद्धिने बेला भइसक्यो, अर्कोचोटि धेरै मलाई धेरै म त प्याक्क लाएर भनिदिन्छु मेरै बच्चा हो, म दुई जिउको छु भनेर। अब कहाँको यो चोटिको र अर्को चोटिको होइन, बाउ लायो कि क्या हो, यो चोटिको बच्चाको नरान गर्न पाउँछु कि पाउँदैनौ, नरान चाहिँ गर्छु कि गर्दैनौ बरु?
होइन, नकराउन, मैले त सोधेको मात्रै हो। लु नि त यहीचोटिकै हाम्रै भनौँला, दुईजनै बुढाबुढीले नै भनौँ, के भन्नु त अरू।
अनि भन्नु परेन त, अब हाम्रै बच्चा हो हाम्रै हो भन्नु, कहाँको अर्को चोटि रे भोलि रे पर्सि रे, मैले निचर्छु है, मैले निचर्छु। धेरै नहुने नहुने कुरा नगर, यो बच्चाको नरान गर्न पाउनु नै तिम्रो ठुलो सौभाग्य हो।
बर्बादै पार्छन् कि क्या हो बा आमाले त। खोलिदिन्छु कुरा भन्न थालिसके,
ल हुन्छ नि त, त्यही भनौँ, दुईजनाले त्यही भनौँ।
ल
तिमीले नि यहाँबाट अब कुरा नबदल, म पनि बदल्दिनँ, यही भनौँला नि त भइगयो।
ल ल कुरो यही भयो है त, हाम्रै बच्चा हो भनेर भन्ने दुवैजनाले।
ल ल ल ल, तिमी जे भन्छौ त्यही, म त त्यही भन्छु।
ल म त खुसी भएँ यति भएपछि त। ल अब यही भन्ने कुरो नफेर्ने है,
ल ल
अप्ठ्यारो पो पर्छ त। यति धुमधाम आइडिया लाएर आफूले यस्तो विधि गरेको, उनीहरूकै लागि गरेको त हो नि मैले। यो कुरा भन्दै भने त अप्ठ्यारो पर्छ त। बा आमा के भन्नुभएको त्यस्तो?
त्यसै गरौँ न त, त्यसै गरौँ।
त्यस्तो त हुँदैन नि भन्नलाई।
के भनेको बुझिस् तैँले?
भनिदिनु न के भनेको भनेर।
अहिले हामीले अब
मैले सुनिसकेँ आमा, बरु म बिन्ती गर्छु।
अब तिम्रा बिन्ती सिन्ती चल्दैनन्, जे भएको कुरा सत्य बोल्छौँ हामीले।
लु लु आमाले भनिसकेको छ, आमाले जे भन्यो त्यही हो कुरा हो। तैँले सुनिसस् त्यही राम्रो भयो, तँलाई हामीले भनिरहनु परेन। लु अब यहाँ
हुँदैन हुँदैन बा, हुँदैन हुँदैन, बस्नु न बा। आमा
हुने नहुने कुरा नगर,
कुरो त्यही भयो के, त्यही हो कुरो
आमा, मैले तपाईँहरूको इज्जत जोगाउनु भनेर यस्तो गरेको आमा, म त बर्बाद भइहाल्छु नि, मलाई के भन्छन् अरूले?
होइन।
इज्जत जोगाउनु परेको छैन,
जेसुकै भन्नु न, हामीलाई चाहिँ केही भन्दैनन्, हामी चाहिँ के, हामी मरेर अरूलाई मात्रै बचाउने हो? ल भनिदिनु न,
इज्जतको कुरा नगर, इज्जतको
कुरो त्यही हो, बच्चा मेरो हो, मैले पाउने हो, म आमा हुने हो, मलाई त्यति थाहा।
त्यति थाहा छ हामीलाई। त यो 12-27 कुरा नगर, तेरो
म के गर्ने भनेको बल्ल बल्ल यतिसम्म हुन लाग्यो।
हाम्रो इज्जतको लागि भनेर तैँले नभन। इज्जत किन अब हुँदैन भन्ने लाग्थ्यो, भएछ बाको भन्ला नि, त्यति त फरक छ नि, उनको उमेर छँदैछ। तेरो चाहिँ स्वार्थको लागि कुरा नगर। तँलाई चाहिँ अब यताउता हिँड्नलाई पनि मान्छेले अब अगति पर्छु भनेर भनेका छन् भनेर भन्थिस्, त्यसै स्वार्थको लागि तैँले भनेको होस्। लु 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 12-27 कुरा नगर, लु हिँड भित्र जाउँ।
बा
त्यो पिल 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 आँखा आँसु झारेर हामीलाई यहाँ देखाउनु पर्दैन। सके बच्चा पा, नसके नपा, हामीलाई त्यसको लागि केही मतलब छैन। यतिका वर्ष 25 वर्ष भयो मेरो छोराले तँलाई बिहा गरेर घर भित्र्याएको, अहिलेसम्म पाउन सकेको छैन। पाउन सक्छ भने पा, पाउँदिनस् भने बाँझै बस। ल ल ल जा, अब के भन्नु त।
आमा बा आमा।